Hello, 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 hello. So म ठ्याक्कै टाइममा छु है। बोलेको सुनिरहेको छु। एक मिनट अझ टाइम दिन्छु होइन, बाँकी सबैलाई आउनु देऊ। सुन, सो हामीले स्टार्ट गरेर म चाहिँ 2-3 मिनट के गर्छु भन्दाखेरि मेरो तिमीहरूले मेसेज गर्दाखेरि मलाई कहाँ मेसेज गर्ने हो? राजेश सरमा मेसेज गर्नु है। तिमीहरूले मेसेज गर्दाखेरि कहाँ गर्ने भने राजेश शर्मा। तिमीहरूको दुईटा अप्सन होला त्यहाँ मेसेज गर्ने, दुईटा अप्सन छ हेर त। ल, सो मेसेज गर्दाखेरि कहाँ गर्ने भन, राजेश शर्मा मेसेज गर्नु ल। सो हामीले चाहिँ आइसोमेरिजम स्टार्ट गरेका थियौँ हिजोको क्लासमा, हल्का स्टार्ट गरेका थियौँ। आइसोमेरिजम भनेको ध्यान दिएर सुन, डाउट जसको डाउट छ होइन, त्यो डाउट भनेको हामी लास्टमा लिन्छौँ है। ल, सन्देश गिरीको डाउट पहिला लिइहालौँ है, सन्देश गिरीको डाउट लिइहालौँ। ल सन्देश, मैले तिमीलाई अनम्युट गरेँ होइन, ल भन के छ डाउट?
सर जस्तो हिजो हामीले एउटा कुरा पढ्यौँ नि, त्यो के अरे चेन आइसोमर हुँदाखेरि चेन आइसोमरमा के अरे त्यो के अरे प्यारेन्ट चेनमा different number of carbon atom हुन्छ भनेर पढ्यौँ। त्यसको अलावा हामीले के पनि
हजुर
पढाउनु नि। अनि मैले त्यो फ्रेगमेन्टमा के नबुझेको भन्दा जस्तै अब फ्रेगमेन्ट हिजो त हामी त्यो C2H5को फ्रेगमेन्ट CH3 CH3 भएको त्यो दुईवटा कार्बनको के अरे CH3 CH3 भएको थियो होइन। अब यदि त्यहाँनिर के अरे प्रोपाइल ग्रुप थियो, अनि प्रोपाइल चाहिँ इथाइल र मिथाइलमा फ्रेगमेन्ट भएको थियो नि हुन्थ्यो त्यो चेन आइसोमर, मतलब जसरी भए पनि फ्रेगमेन्ट चाहिँ हुनु पऱ्यो।
हुन्छ। मैले सायद त्यो एक्जाम्पल पनि गराएको थिएँ।
अनि त्यसैमा जस्तै अब यो के अरे, जस्तै यो फ्रेगमेन्ट भयो, ल मानौँ ल थ्री पोजिसनमा इथाइल छ होइन, थ्री पोजिसनमा इथाइल छ, अब के अरे फ्रेगमेन्ट भयो, अनि फ्रेगमेन्ट भएर यो के अरे थ्री र थ्रीमै दुईवटा मिथाइल आयो भने पनि त हुन्छ कि, मतलब डिफ्रेन्ट कार्बनमा फ्रेगमेन्ट हुनुपर्छ सर?
बुझेन भाइ, मैले बुझेन, अलि बिस्तारै बोल भाइ, तिमीले के बोलेको मैले के पनि बुझेन।
जस्तै सर, सुरुमा हाम्रो सर के अरे सुरु कम्पाउन्डमा ल 3 नम्बरमा इथाइल ग्रुप थियो होइन, 3 नम्बरमा इथाइल ग्रुप थियो होइन, अनि अब के अरे 3 नम्बर इथाइल ग्रुप थियो, अब अर्को त्यसको आइसोमरमा चाहिँ
फेरि भन त। फर्स्ट नम्बरमा, फर्स्ट नम्बर।
हजुर।
ल तिमी लास्टमा सोध है, मैले तिम्रो केही आवाज सुनिरहेको छैन, ल लास्टमा सोध्नु ल।
ए हुन्छ सर।
ल मैले फ्रेगमेन्ट गरिदिएँ, मिथाइल गरिदिएँ, अनि अब मैले मिथाइल गरिदिएँ।
सर अनि त्यही होइन, त्यहाँ हो, त्यहाँ त मैले बुझिहालेँ कि अब के हो त्यो के अरे सेम कार्बनमा चाहिँ फ्रेगमेन्ट भयो भने चाहिँ के हुन्छ भन्नु क्या?
भइहाल्छ नि, के ल यो त सेम फ्रेगमेन्ट बेन्जिन हुनु भएन, यसलाई म यहाँ हालिदिन्छु, भइहाल्यो नि, चेन आइसोमर भयो त।
ए भयो, हुन्छ सर, ए भयो।
भइहाल्छ नि, इथाइल भनेको फ्रेगमेन्टेड छ नि। ल सुन, सो हामीले स्टार्ट गरेको थियौँ आइसोमेरिजम है। सो दुईटा कम्पाउन्ड आइसोमर्स हुनलाई, सुन है सबैजना, दुईटा कम्पाउन्ड आइसोमर्स हुनलाई के हुनु पर्यो? मोलिकुलर फर्मुला सेम हुनु पर्यो। सुन, मोलिकुलर फर्मुला के हुनु पर्यो? सेम हुनु पर्यो, र प्रोपर्टिजहरू के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? आइसोमर। र यो नाटकलाई हामी के भन्छौँ? आइसोमेरिजम। यो फेनोमेनालाई हामी के भन्छौँ? आइसोमेरिजम। र हामीले के गरेका थियौँ? चेन आइसोमेरिजम स्टार्ट गरेका थियौँ है। कसैको लेक्चर छुट्या छ भने यो फेसबुक ग्रुपमा छ, त्यहाँबाट हेर्न मिल्छ है। सो चेन आइसोमेरिजम भनेको मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। ध्यान दिनुहोस् है, दुईटा कम्पाउन्ड चेन आइसोमर्स हुनलाई, दुईटा कम्पाउन्ड चेन आइसोमर्स हुनलाई मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। और सब्स्टिट्युएन्ट के हुनु पर्यो? फ्रेगमेन्ट हुनु पर्यो। सब्स्टिट्युएन्ट के हुनु पर्यो भने फ्रेगमेन्टेड हुनु पर्यो। त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? Chain isomer. र इन केस अफ अल्केन, अल्केनको केसमा चेन आइसोमेरिजम स्टार्ट हुन्छ कहाँबाट भन? In case of alkane chain isomerism start from carbon number 4, 4बाट start हुन्छ। त्यसपछि हामीले के स्टार्ट गऱ्यौँ? Position isomer. Position isomers भनेको मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? सेम हुनु पर्यो। Position of multiple bond, substituent, functional group के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। त्यस्तो आइसोमर्सलाई हामी के भन्छौँ? पोजिसन आइसोमर्स भन्छौँ। र इन केस अफ अल्किन होइन, अल्किनको केसमा पोजिसन स्टार्ट हुन्छ कार्बन नम्बर 4बाट। र इन केस अफ अल्केन, अल्केनको केसमा फेरि भन त, अल्केनको केसमा पोजिसन आइसोमर्स स्टार्ट हुन्छ कार्बन नम्बर 6बाट, 6बाट स्टार्ट हुन्छ है। र minimum number of carbon atom, minimum number of carbon atom होइन, minimum number of carbon atom, minimum number of carbon atom in case of any organic compound, minimum number of carbon atom in case of any organic compound to show position isomer, to show position isomer कति होला भन? 2 होला, 2 होला। र इक्जाम्पल के थियो भने यो थियो कि CH3CH chlorine chlorine 1,1 dichloroethane, अर्को भनेको CH2Cl CH2Cl, यसको नाम के भन? 1,2 डाइक्लोरोइथेन। यसलाई हामी के भन्छौँ? This is known as geminal. यसलाई हामी के भन्छौँ? जेमिनल। र यसलाई हामी के भन्छौँ? भिसिनल। ठिक छ, यहाँसम्म हामीले गरेका थियौँ। ल यहाँसम्म अब कसैलाई, यहाँसम्म मलाई लाग्छ कसैलाई केही डाउट छैन होला। ल अब लेख त, हेडिङ लेख त, हेडिङ लेख, calculation of isomers in case of alkane, calculation of isomers in case of alkane, heading लेख। यो सबैले पढाए पनि होला, एकचोटि फेरि लेखौँ। क्यालकुलेसन अफ आइसोमर्स अल्केनमा, अल्केनमा हामी आइसोमर्स कसरी निकाल्ने? Calculation of isomers in case of alkane, calculation of isomers in case of के भन? अल्केन। ल अल्केनको फर्मुला के हुन्छ थाहा छ? यो साइड लेख जेनरल फर्मुला कसको भन? अल्केनको, अल्केनको। र यहाँ लेख total number of structural isomers, SI भनेको structural isomers, total number of के भन? Structural isomers.
यो भनेको अल्केन भयो, this is alkane, general formula of alkane। र यो सर हामी के लेख्ने हो? टोटल नम्बर अफ के भन? Structural isomers. Total number of के भन? Structural isomers. ल, यहाँ हेर, मलाई भन त, अल्केनको फर्मुला के हुन्छ? General CnH2n plus 2, CnH2n plus 2। This is the general formula for alkane। अल्केनको formula के हुन्छ? CnH2n plus 2। थाहा छ? अल्केन सोज स्ट्रक्चरल आइसोमेरिजम। ध्यान दिनु सुन्ने मेरो कुरो। अल्केन सोज होइन structural isomerism from carbon number 4। So n equal to 1 भयो भने के हुन्छ? Methane, methane, no any structural isomerism। N equal to 2 भयो भने के हुन्छ थाहा छ? इथेन हुन्छ, no any structural isomerism। N equal to 3 के हुन्छ थाहा छ? Propane, C3H8, no any structural isomerism। In case of alkane, structural isomerism start हुन्छ कार्बन नम्बर 4बाट। कहाँबाट स्टार्ट हुन्छ भन? कार्बन नम्बर 4बाट। यहाँ लेख, एन इक्वल टु 4 लेख। एन इक्वल टु 4 भयो भने, एन इक्वल टु 4 भयो भने, यसलाई म पुरैलाई यसरी काटिदिन्छु। एन इक्वल टु 4 भयो भने हाम्रो फर्मुला के हुन्छ? C4H10। N equal to 4 भयो भने फर्मुला हुन्छ C4H10। अब हामीले के गर्नु पर्यो? C4H10को टोटल नम्बर अफ आइसोमर्स निकाल्नु पर्यो। सो यहाँ चाहिँ म रफमा निकाल्दैछु। एउटा के हुन्छ? ब्युटेन होला, this is normal butane। अर्को के होला भने आइसोब्युटेन होला। एउटा होला normal butane, this is normal butane। अर्को के होला? This is isobutane। यसको के भन्छ? Isobutane। So C4H10, this is alkane। अल्केनको general formula हो। C4H10को total number of structural isomers कतिवटा? दुईटा, दुईटा। ल, एन इक्वल टु 5 भयो भने, एन इक्वल टु 5 भयो भने फर्मुला के हुन्छ र? C5H12, C5H12। ल भने यो C5H12को नम्बर अफ स्ट्रक्चरल आइसोमर्सको हामीले स्ट्रक्चर बनाउनै पर्छ कि we have to draw the structure। Carbon, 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 carbon। ल भन, पेन्टेन भयो। के भयो भन? पेन्टेन, ठिक छ। अर्को के हुन्छ थाहा छ? आइसोपेन्टेन, पेन्टेन, आइसोपेन्टेन। अर्को के होला भन? नियोपेन्टेन, नियोपेन्टेन। सो याद राख। भिडियो आइरहेछ? भिडियो आइरहेछ? भिडियो आइरहेछ कि छैन? यस, ल हेर, यसको नाम के भन? यसको नाम के भन? Normal pentane, normal pentane. यसको नाम के भन? आइसोपेन्टेन, आइसोपेन्टेन। यसको नाम के भन? नियोपेन्टेन। Very very important. ल भन, C5H12, how many isomers भन? C5, how many isomers भन? तिन, तिन। यो के अरे, कपी गरेर यो सबै। ल, एन इक्वल टु 6 भयो भने के होला? सुन है, एन इक्वल टु 6 भयो भने हाम्रो फर्मुला के हुन्छ? एन इक्वल टु 6 भयो भने फर्मुला हुन्छ C6H14। भन त, एन इक्वल टु 6 भयो भने हाम्रो फर्मुला के हुन्छ भने C6H14। C6H14को नम्बर अफ आइसोमर्स निकाल त, फटाफट निकाल। ट्राई गर है, ट्राई गर, सबैजना निकाल। C6H14को नम्बर अफ आइसोमर्स कतिवटा? C6H14को नम्बर अफ आइसोमर्स कतिवटा निकाल है। C6H14को नम्बर अफ आइसोमर्स कतिवटा? सबैजना ट्राई गर्ने हो। सुन, यसको आन्सर हुन्छ कतिवटा थाहा छ? यसको आन्सर हुन्छ पाँचवटा। म स्ट्रक्चर बनाइदिइरहेको छु र carbon, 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 carbon। एउटा हुन्छ हेक्जेन, एउटा यो हुन्छ र यहाँ हालिदेऊ 2 मिथाइल पेन्टेन, अर्को हुन्छ 3 मिथाइल पेन्टेन, अर्को हुन्छ 2,2 डाइमिथाइल ब्युटेन, अरे अरे, 2,2 डाइमिथाइल ब्युटेन, अर्को हुन्छ 2,3 dimethyl butane। So tell me how many isomers भन? 1 isomer, 2 isomer, 3 isomer, 4 isomer, 5. 5 isomers. How many isomers भन? 5 isomers. So C6H14, answer is 5. And this is the question of MOE। पहिला MOE को एक्जाम हुन्थ्यो, 2010 मा आएको क्वेसन हो। MOE 2010 मा आएको क्वेसन हो कि।
How many isomers are possible for C6H14? अब सुन, यसरी हामी नाटक गर्दैनौँ के, यसरी हामी नाटक गर्दैनौँ। एउटा फर्मुला हुन्छ अल्केनको लागि, एउटा फर्मुला हुन्छ, सबैलाई थाहा होला, 2 to the power n minus 4 plus 1। Formula के भन? 2 to the power n minus 4 plus 1। This is the readymade formula, 2 to the power n minus 4 plus 1, where n is equal to के थाहा छ? Number of carbon atom. N भने के भने? Number of carbon atom. N is equal to number of carbon. यो फर्मुला हामीले सम्झिनु पर्यो, 2 to the power n minus 4 plus 1. So this is the formula, 2 to the power n minus 4 plus 1. N भनेको कार्बन नम्बर, n भनेको के भन? Carbon number. ल, एकचोटि n is equal to 4 हाल त, n is equal to 4 हाल त। N is equal to 4 हाल्यो भने के होला हेर, 4 minus 4 के होला? 0। Something to the power 0 के हुन्छ? 1। 1 plus 1 के होला? 2। सो अघि हामीले निकालिसकेका छौँ। N is equal to 5 भयो भने, n is equal to 5 भयो भने के होला? 5 minus 4 भनेको 1, 2 to the power 1 भनेको 2, 2 plus 1 के होला? 3, 3 होला होइन। N is equal to 6 हाल त, n is equal to 6 हाल। N is equal to 6 हाल्यो भने 6 minus 4 भनेको 2, 2 to the power 2 भनेको 4, 4 plus 1 के होला? 5, 4 plus 1 के होला? 5। ल, n is equal to 7 को लागि निकाल, n is equal to 7 को लागि निकाल। सुन, n is equal to 7 भयो भने फर्मुला हुन्छ C7H16। निकाल निकाल, फर्मुलामा लाउने हो, फर्मुला लाउनु त हो नि। यसको आन्सर के हुन्छ? 9। थाहा छ, n is equal to 6 भनेको C6H14। This is VVI, very very important, and this is VVLI, very very less important. यो खासै साथ सोध्दैन। ल, n is equal to 8 को लागि गर त, n is equal to 8 को लागि गर त। N is equal to 8 गऱ्यो भने के होला? थाहा छ, n is equal to फर्मुलाबाट आउँछ 17, फर्मुलाबाट आउँछ 17, तर एक्चुअल आन्सर के हो भने 18। फर्मुलाबाट आउँछ 7, फर्मुलाबाट आउँछ, तर एक्चुअल आन्सर के हो भने 18। फेरि भन, फर्मुलाबाट के आउँछ भन? 17, तर एक्चुअल आन्सर के हो भन? 18। ठिक छ, फर्मुलाबाट आउँछ 17, तर एक्चुअल आन्सर के हो भन? 18। सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि, this formula is valid, this formula is valid only up to carbon number 7। This formula is valid only up to carbon number 7। 7 पछि होइन, 7 पछि यो फर्मुला काम गर्दैन कि। This formula is valid only up to carbon number 7। 7 के बाद यो फर्मुला काम नहीं करेगा। थाहा छ, 7 को लागि आउनुपर्ने कति भन? 17, तर रियल आन्सर कति हो भन? 18। सो यो फर्मुला हामीले सम्झिनु पर्यो है। फर्मुला के भन? 2 to the power n minus 4 plus 1, 2 to the power होइन, 2 to the power n minus 4 plus 1। This is the formula, 2 to the power n minus 4 plus 1, where n is equal to के भन? N भने के भन? N is equal to number of carbon, number of carbon atom. N भनेको number of carbon atom, where n is equal to के त? Number of carbon atom. And in case of alkane, सुन है, in case of alkane structural isomerism, in case of alkane structural isomerism start हुन्छ कहाँबाट? 4 बाट स्टार्ट हुन्छ कि। In case of alkane structural isomerism start हुन्छ कहाँबाट? कार्बन नम्बर 4 बाट। And this formula is valid, this formula is valid up to Hello, hello, hello. अचेल जुम चाहिँ धेरै क्र्यास भइरहेछ क्या, खै किन हो थाहा छैन है। देखिरहेछ भिडियो? देखिरहेछ? अरे भिडियो आइरहेछ कि छैन? मेसेज गर त, भिडियो आइरहेछ? मेसेज गर्दाखेरि राजेश शर्मा मेसेज गर है, मेसेज गर्दाखेरि राजेश शर्मा। ल, so this is all about how to calculate the number of isomers in case of alkane. This is how to calculate the number of isomers in case of alkane. फेरि भन त, अल्केनको फर्मुला के हो भने आइसोमर्स निकाल्ने 2 to the power n minus 4 plus 1, 2 to the power n minus 4 plus 1, where n भने के भन कार्बन नम्बर। थाहा छ? के अरे alkane shows isomerism from carbon number 4, start हुन्छ 4बाट, स्टार्ट हुन्छ 4बाट, and this formula is valid up to carbon number 7। अब यो सम्झिने कसरी, के सम्झिने कसरी, ध्यान दिनुहोस् न। हेर फर्मुला के हो, 2 to the power n minus 4 plus 1, 2 to the power n minus 4 plus 1 चाहिँ के बुझ भन्दाखेरि यो जुन 4 छ नि, स्टार्ट हुन्छ 4बाट। कहाँबाट स्टार्ट हुन्छ भने स्टार्ट हुन्छ 4बाट, and this formula is valid, this formula is valid up to carbon number के भन 7, 7। अब यो नम्बरलाई जोड्देऊ न, यो 2 4 1 सबलाई जोड्दे 7 हुन्छ। हेर त, 2 4 1 भनेको यो फर्मुलामा भएको सबै नम्बरलाई जोड्यो भने कति हामीले पाउने हो, 7 पाउने हो। So this formula is valid up to carbon number 7 र स्टार्ट हुन्छ alkane shows isomerism from carbon number 4। So this is all about chain पोजिसनको बारेमा र क्यालकुलेसन अफ अल्केनको बारेमा, ठिक छ। अब सुन, ध्यान दिएर सुन, म दुईटा कम्पाउन्ड लिइरहेको छु है, C8H10, C8H10, C8H10। ल C8H10 को होइन, यो मोलिकुलर फर्मुलाको नम्बर अफ आइसोमर्स निकाल्नु त। सुन, यदि हाम्रो कम्पाउन्डमा होइन, यदि हाम्रो कम्पाउन्डमा एउटा ट्रिक सुन भनिरहेको छु, सुन है। यदि हाम्रो कम्पाउन्डमा कार्बन नम्बर, यदि हाम्रो कम्पाउन्डमा कार्बन नम्बर 6 और 6 भन्दा बढी, यदि हाम्रो कम्पाउन्डमा होइन कार्बन नम्बर 6 और 6 भन्दा बढी र कार्बनको नम्बर हाइड्रोजनको नम्बर लगभग लगभग बराबर छ भने अलवेज कन्सिडर बेन्जिन रिङवाला आइसोमर, अलवेज कन्सिडर बेन्जिन रिङवाला आइसोमर। फेरि सुन, यदि हाम्रो कम्पाउन्डमा होइन, यदि हाम्रो कम्पाउन्डमा कार्बन नम्बर 6 और 6 भन्दा बढी र कार्बनको नम्बर हाइड्रोजनको नम्बर लगभग लगभग बराबर छ भने, कार्बनको नम्बर हाइड्रोजनको नम्बर लगभग लगभग बराबर छ भने हामीले के बुझ्नु पर्यो, बेन्जिन रिङवाला आइसोमर। अब C8H10 को नम्बर अफ आइसोमर्स कतिवटा, C8H10 को नम्बर अफ आइसोमर्स कतिवटा? सुन, म एउटा बनाइदिरहेको छु, बाँकी तिमीहरू बनाऊ है। बेन्जिन बनाऊ, यहाँ मिथाइल ग्रुप हाल, यहाँ मिथाइल ग्रुप हाल। एकचोटि फर्मुला म्याच गराउ त, फर्मुला म्याच भयो कि भएन हेर। 1 carbon, 2 carbon, 3 carbon, 4 carbon, 5 carbon, 6 carbon, 7 carbon, 8 carbon, 8 carbon र 3वटा हाइड्रोजन, 3 6वटा भयो, 7 8 9 10। ल एउटा मैले बनाइदिएँ। ल तिमी ट्राई गर त कतिवटा आइसोमर हुन्छ होला। C8H10 को टोटल नम्बर अफ आइसोमर्स कतिवटा? C8H10 को टोटल नम्बर अफ आइसोमर्स कतिवटा? निकाल, सबैजना निकाल। C8H10 को नम्बर अफ आइसोमर्स कति हो निकाल। कहाँ पाँचवटा हुन्छ होला यार, कहाँ पाँचवटा हुन्छ होला? C8H10 को कहाँ पाँचवटा हुन्छ होला? यसको आन्सर हुन्छ चारवटा। यो त अर्थो भइहाल्यो होइन, यो त अर्थो भयो। अर्को मेटा बनाऊ त, अर्को मेटा बन्छ होला नि, म राखिदिरहेको छु मेटा, एउटा अर्को मेटा बनाऊ। सो एउटा यहाँ हाल, अर्को यहाँ हाल होइन, CH3 CH3, अर्को प्यारा बनाऊ, अर्को प्यारा बनाऊ। कोही कोहीले फेरि यो बनाएको होला के, ओहो ओहो यो बनाएको होला, यो बन्दैन नि त। अब यार यो र यो एउटै त हो नि, यो दुइटै भनेको सेम हो कि भन, यो दुइटै भनेको सेम हो, सो कुनै एउटा लिने हो।
अब के गर्ने थाहा छ? माथि इथाइल हालिदियो के। ल माथि। सो हेर, how many isomers भन? 4 आइसोमर्स। एउटा यो हुन्छ, सेकेन्ड नम्बर यो हो, थर्ड नम्बर यो हो, यो हुन्न र यो 4 हो। सो how many isomers भन? 4 आइसोमर्स। C8H10 को टोटल नम्बर अफ आइसोमर्स कति हो? 4वटा। रुबिन कार्कीले भनिरहेछ सर दुईटा मिथाइल ग्रुप एउटै कार्बनमा हाल्न मिल्दैन। मिल्दैन भाइ। अब बेन्जिनमा त एउटा हाइड्रोजन हुन्छ नि त, त्यो भ्यालेन्सी 5वटा हुँदैन कार्बनको। You can put only one because of ring. हेर त तिमीले यो सोचिरह होला, एउटा यहाँ हाल्छु अर्को यहाँ हाल्छु, मिलेन नि त। यो कार्बनको बन्ड हेर त, I was to thinking भनेर लेखिरहेको छ। अब बक्लोलहरू एउटा बन्ड, दुईटा बन्ड, तिनवटा बन्ड, चारवटा बन्ड, पाँचवटा बन्ड भएन। एउटा बन्ड, दुईटा बन्ड, तिनवटा बन्ड, चार, पाँच, पाँचवटा बन्ड इम्पोसिबल। 5 बन्ड के भने इम्पोसिबल। टेट्राभ्यालेन्ट हुन्छ नि त कार्बन, कार्बनको भ्यालेन्सी 4 हुन्छ नि त। सो मलाई भन C8H10 को टोटल नम्बर अफ आइसोमर्स कतिवटा हुन्छ भन? 4वटा, 4। एउटा हुन्छ अर्थो, मेटा, प्यारा। थाहा छ यसको नाम के हो? यसको नाम के हो? जाइलिन भन्छ। This is known as xylene and this is orthoxylene, metaxylene, paraxylene and finally के थाहा छ? Ethyl benzene. बुझिरहेछौ? जुममा अड्क्यो भनिरहेछ, त्यो तिमीहरूको इन्टरनेट प्रब्लम होला के, तिमीहरूको इन्टरनेट प्रब्लम होला, त्यो पनि लाग्दैछ। हेर अझ इन्टरनेट पनि धेरै स्लो भएको छ कि। ल अर्को ट्राई गर्छु, ट्राई गर त। C7H8Cl निकाल त। यसको म चाहिँ एउटा बनाइदिइरहेको छु है, एउटा बनाइदिइरहेको छु। ल बेन्जिन बनाऊ होइन, यहाँ चाहिँ CH3 हाल, यहाँ चाहिँ Cl हाल। ल होइन, C7H7Cl हुन्छ है, C7H7Cl, C7H7Cl निकाल निकाल फटाफट। C7H7Cl। यसको पनि आन्सर हुन्छ चारवटा। Very good. यसको पनि आन्सर के हुन्छ भने चारवटा। यसको पनि आन्सर के हुन्छ भने चारवटै आन्सर हुन्छ है। एउटा अर्थो बनाऊ, मेटा बनाउँदिनँ है, अर्को प्यारा बनाऊ, अर्थो मेटा प्यारा, ठिक छ। र बाँकी यसलाई उठाएर यहाँ हालिदिने हो कि, यहाँ हालिदिने हो। ओहो ओहो, बेन्जाइल क्लोराइड CH2Cl। So हामीले दुईटा स्ट्रक्चर पढिसक्यौँ, के के पढ्यौँ र? C8H10। ल भन C8H10 how many isomers? How many isomers भन? C8H10 भन 4 isomers. C7H7Cl how many isomers भन? How many isomers भन? C7H7Cl how many isomers भन? आन्सर is 4। दुईटा चाहिँ यसरी बक्स बनाएर राख है। ल अब हामी कहाँ आउने हो भन्दाखेरि अब सुन है, let suppose C6H3Cl3, यसको नम्बर अफ आइसोमर्स निकाल्नु पर्यो। C6H3Cl3, C6H3Cl, पहिला यो निकाल्नुभन्दा पहिला यो निकाल त, C6H4Cl2 यो निकाल, C6H4Cl2 को निकाल त नम्बर अफ आइसोमर्स, C6H4Cl2 को निकाल त, how many isomers are possible? C6H4Cl2। C6H4Cl3 को आन्सर हुन्छ तिनटा, तिनटा। थाहा छ, एउटा अर्थो, अर्को मेटा, अर्को प्यारा। एउटा हुन्छ अर्थो, अर्को हुन्छ मेटा, अर्को हुन्छ प्यारा, अरू बन्दैन।
फेरि कोही कोहीले सोचिरह होला कि एउटा यो बनाइदिन्छु नि त, अघि सरले बनाउनु भएको थियो, Cl2 हालिदिन्छु नि त। अब हुँदैन यसरी। यसको मतलब के हो थाहा छ? यो यसरी Cl2 को राख्नुको मतलब के हो? यसरी Cl2 राख्नुको मतलब यो हो के, मिल्दैन त्यसरी, मिल्दैन, मिल्दैन। यो हो कि यस्तो हो के, यो मिल्दैन कि। So C6H4Cl2 how many isomers भन, how many isomers भन? 3 isomers। ल अर्को ट्राई गर त, अर्को ट्राई गर तिमीहरू, अर्को ट्राई गर। अर्को के ट्राई गर भन्दाखेरि C6H3Cl3 try गर, C6H3Cl3 try गर त। अमरेश शाहले चारवटा बनायो, 4 4 2 2 3 4 2 3 5। ल यो चारवटा अप्सन छ के। ल कसैलाई बोल्न मलाई बोले हुन्छ है, कसैलाई बोल्नु मलाई बोले हुन्छ। C6 एउटा त म बनाइदिइरहेको छु, सुन, एउटा त म बनाइदिइरहेको छु है, एउटा चाहिँ म बनाइदिइरहेको छु। लिएर एउटा यो होला, क्लोरिन हाल, क्लोरिन हाल, क्लोरिन हाल। सो 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, 1 2 3 एउटा मैले बनाइदिएँ, 1 2 3। लिजा यादवले भनिरहेको छ अर्को, यो फर्स्ट भयो 1 2 4। ल ल एउटा 1 2 4 पनि बनाएँ मैले, 1 2 4। ल सेकेन्ड नम्बर भयो। अर्को भनिरहेको छ 1 3 5। ल 1 3 5 पनि बनाइदिएँ मैले। ल 1 3 5 तेस्रो भयो, 1 3 5। अरू भन, एउटा भयो 1 2 3 भयो, 1 2 3 भयो, यो भयो, अर्को 1 2 4 भयो, अर्को 1 3 5 भयो। अब को हो यो पागल मान्छे 2 3 4 भन्ने मान्छे, बक्लोल। 2 3 4 भन्ने मान्छे त लास्ट बक्लोल होला यार। मलाई भन त, अब 2 3 4, यो 2 3 4 हो र? तिमीलाई सब्सटिट्युएन्ट दिएको छ भने कि यहाँ एक नम्बर यहाँ दिन मिल्छ, 1 2 3 यसरी गर्ने हो र? अलवेज हामीले नम्बरिङ गर्दाखेरि सब्सटिट्युएन्टलाई एक नम्बर दिनु पर्यो। यो को हो मान्छे यार 2 3 4 भन्ने मान्छे यार? यदि कम्पाउन्डमा, यदि रिङमा सब्सटिट्युएन्ट छ भने यो त 1 2 3 नै भयो नि, यो दुइटै कम्पाउन्ड एउटै त हो नि यार। नो, अर्को भन, एउटा अर्को हुन्छ कि, एउटा अर्को हुन्छ हेर, एउटा 1 2 3 भयो, अर्को 1 2 4 भयो, 1 3 5 भयो, तिनवटा भयो, एउटा अर्को पनि हुन्छ कि 1 2 5। यस रुबिन, रुबिन कार्की यहाँ 1 2 5, 1 2 3 4 5। अरे रुबिन भाइ, यो 1 2 5 होइन, यो 1 2 4 नै हो के। तिमीलाई यो कम्पाउन्ड दियो भने ध्यान दिएर सुन त, तिमीलाई मैले यदि यो कम्पाउन्ड दियो भने तिमीले एक नम्बर यहाँ दिन मिल्दैन के, तिमीले एक नम्बर यहाँ दिनुपर्छ, 1 2 3 4। अब यार यो दुइटै कम्पाउन्ड एउटै त हो नि, लुक मात्र फरक हो। This is not 1 2 5, this is 1 2 4। एउटालाई त भनेको थियो, थाहा छ के भनेको थियो? सुन, नेममा पढाउने बेलामा धेरै पहिला 1 2 6। यस रिया आचार्य, यही सुन्न खोजिरहेको थिएँ म। 1 2 6 ल्याएर रियाले भनिरहेको छ 1 2 6। अब बक्लोल, यो 1 2 6 होइन, यो त 1 2 3 हो, 1 2 3 4 5 6 यसरी भने हो। अबे यो 1 2 3 1 2 3 4 5 6, यो त 1 2 3 हो नि। टेन्सन नल्याऊ, अरू हुँदै हुँदैन, यो तिनवटा मात्र हुन्छ के, यो तिनवटा मात्र हुन्छ। आजबाट के बुझ भन्दाखेरि यदि बेन्जिनमा तिमीलाई तिनवटा सेम ग्रुप लाउनु पर्यो भने, यदि बेन्जिनमा होइन तिनवटा सेम ग्रुप लाउनु पर्यो भने you have only 3 positions, एउटा 1 2 3, 1 2 4, 1 3 5, अरू अरू पोजिसन हुँदैन कि। बेन्जिनमा तिनवटा सेम ग्रुप लाउनु पर्यो भने, ध्यान दिनुहोस् है, बेन्जिनमा तिनवटा सेम ग्रुप लाउनु पर्यो भने you have 3 positions, 1 2 3, 1 2 4, 1 3 5। बाँकी पोजिसन हुँदैन। तिमीलाई लाग्छ डिफ्रेन्ट जस्तो, तर त्यो पहिलाकै कम्पाउन्ड हुन्छ कि। 1 3 4, 1 3 4 किन भएन? ल सुन, ल 1 3 4 किन भएन? एकजनाले सोधिरहेको छ 1 3 4 किन? सो ल तिमीले भने अनुसार 1 3 4, ल हेर यो 1 भयो, 3 भयो, 4 भयो। मलाई भन यो 1 3 4 हो र मैले तिमीलाई यो कम्पाउन्ड दिएँ भने यसको नाम लेख भनेपछि के तिमीले एक नम्बर यहाँ दिन्छौ र? मलाई भन एक नम्बर माथि दिने कि एक नम्बर तल दिने हो? तिमीले एक नम्बर यहाँ दिनु पर्यो नि त, लोएस्ट पोजिसन। थाहा छ यो कम्पाउन्ड एउटै हो क्या, जुन चाहिँ हामीले अघि लेखिसकेका हो नि 1 2 4, एउटै त हो नि। किनभने मैले तिमीलाई यो कम्पाउन्ड दिएँ भने तिमीले एक नम्बर यहाँ दिन्छौ कि, 1 दिन्छौ, 2 दिन्छौ, 4 दिन्छौ, बुझ्यौ नि? अब कसैलाई अरू छ कुनै मनमा लाग्ने कि यो पोजिसन म देखाउँछु नि, कसैलाई छ मनमा यो पोजिसन किन भएन? सो हाम्रो तिनवटा पोजिसन के के हो भन त? हाम्रो तिनवटा पोजिसन के के हो भन? एउटा 1 2 3 हो, 1 2 3 हो, अर्को 1 2 4 हो, अर्को 1 3 5 हो। यही तिनवटा पोजिसन हो, 1 2 3, 1 2 4, 1 3 5। अर्को कसैको मनमा कुनै छ इच्छा? मनमा इच्छा होला नि यो पोजिसन होला। एउटा मान्छे थियो नि अघि 1 2 6 भन्ने, आम्मामा 1 2 6 त कसरी हुन्छ यार, अरे हल्का दिमाग लगाने यार, 1 2 6 भन्ने मान्छे को हो यार? 1 2 3 4 5 6, यो त 1 2 3 हो नि। ल भने यो क्वेसनबाट मजा आयो आएन भन। सो मलाई भन त, तिमीलाई कसैले क्वेसन सोध्यो होइन, यसरी हेर, C6H3, C6H3 होइन, C6H3BR3। ल भन how many isomers भन त? C6H3BR3 how many isomers भन? 3 आइसोमर्स। ल म एउटा नेमको मोड्युलबाट क्वेसन गराउँछु, ल नेमको मोड्युलबाट क्वेसन गराउँछु है। सुन, यो नेमको मोड्युलको होइन, यो नेमको मोड्युलको यसको फर्मुला छैन, यो त हामीले निकाल्नै पर्छ। यो फर्मुलावाला क्वेसन फर्मुलावाला टपिक आउँदैछ, किन आतिरहेको छौ? केही केही त हामीले निकाल्नु पनि पर्छ क्या, जान्नु पनि पर्छ क्या। फर्मुलावाला पार्ट त म गराइहाल्छु नि, किन आतिरहेको छु यार? सबैको फर्मुला हुँदैन क्या, तिमीलाई हल्का बेसी पनि त थाहा हुनु पऱ्यो नि यार। म अलिक लास्टमा कन्क्लुजन गराइदिइहाल्छु नि, किन आतिरहेको छु? हेर न तिमी, जब यो टपिक सकिन्छ नि तिमीलाई आइसोमर सबसे सजिलो लाग्छ कि। टपिक त पहिला सकिनु त देऊ पहिला। सुन क्वेसन लेख है, फर्मुलाहरू कतिखेर थाहा छ? जब हामीले कन्सेप्ट बुझिसकेपछि अन्तिममा फर्मुला हो के, फर्मुला सुरुमै फर्मुला होइन, अन्तिममा के। The total लेखा त, the total number of possible, यो नेमको बुकको 36 नम्बर क्वेसन है। The total number of possible isomeric, the total number of possible isomeric trimethyl benzene is, trimethyl benzene is the total number of possible, the total number of possible isomeric trimethyl benzene is। मान्छे क्वेसन के भन्न खोज्यो भने त अप्सन हेर, अप्सन हेर, 2 दिएको छ, 3 दिएको छ, 4 दिएको छ, 6 दिएको छ। सो मलाई भने यो क्वेसनले के भन्न खोज्यो भने the total number of possible, the total number of possible isomeric trimethyl benzene. So total number of trimethyl benzene कतिवटा हुन्छ भन्न खोज्यो हो कि? The total number of trimethyl benzene कतिवटा हुन्छ? तिनवटा हुन्छ। कुन कुन होला भन, कुन कुन होला? 1 2 3 होला, 1 2 4 होला, 1 3 5 होला, यही तिनवटा हो कि। So 1 2 3 trimethyl benzene, 1 2 4 trimethyl benzene, 1 3 5 trimethyl benzene. ल भने यो मिठो क्वेसन छ कि छैन? छोटो मिठो, अरे बोलो बोलो, छोटो मिठो। यस। सो अब म तिमीलाई एउटा कन्क्लुजन लेखाइरहेको छु। कन्क्लुजन के जन भन, कन्क्लुजन, अरे बोल्न, कन्क्लुजन। यहाँ हेर, यहाँ C8H10। ल भन, how many isomers? C8H10, how many isomers? C8H10, how many isomers भन? 4 isomers. C7H7Cl, how many isomers भन? How many isomers? 4 isomers. मलाई भन त C6H4X2 म Cl2 Br2 जे लिनुभयो तिनवटा आइसोमर। C6H3, म Cl3 लेख्दिनँ, म जेनरल X3 लेखिदिन्छु है, X3 लेखिदिन्छु, बुझ्यो नि? X3 भनेको it may be chlorine, fluorine, bromine. ल भने आन्सर कति भन? तिनवटा। अब ध्यान दिएर सुन है, अब म के गर्दैछु होइन, दुईटा हेलोजन सेम, एउटा हेलोजन डिफ्रेन्ट। यो यतिसम्म चाहिँ इम्पोर्टेन्ट हो, जाँचको लागि इम्पोर्टेन्ट हो। यसलाई यसरी बक्स बनाऊ। अब सुन, म के गर्दैछु भन्दाखेरि C6H3 X2Y भनेको यस्तो के C6H3 Cl2Br। यसको आन्सर निकाल्यो भने यसको आन्सर के हुन्छ थाहा छ? छवटा हुन्छ, छवटा। अब म तिनटै डिफ्रेन्ट गरिदिन्छु, तिनटै डिफ्रेन्ट। C6H3 XYZ भन्नाले C6H3 chlorine bromine आयो, तिनटै डिफ्रेन्ट के, तिनटै हाले यसको आन्सर हुन्छ 10वटा, 9वटा होइन 10वटा। यसलाई पनि बक्समा हालिदियो, यो दुइटैलाई बक्समा हालिदियो होइन, किनभने यो इन्डियन बुकहरूमा क्वेसन्सहरू छ के। सो रिजल्ट एज ए रिजल्ट हामी स्ट्रक्चर बनाइराख्नु पर्दैन, रिजल्टको रूपमा याद गर। This is very very important and this is very very less important. अरूलाई तर्साउनलाई के यो इक्जाम्पल हामी किन लेखेको? अरूलाई तर्साउनलाई, अरूलाई तर्साउनलाई लेखेको। ल ल, so now we are coming back to functional isomerism. अब हामी कहाँ आउने भने फङ्सनल आइसोमेरिजममा आउने हो। फङ्सनल आइसोमेरिजम सुन, यो फङ्सनल आइसोमेरिजम स्टार्ट गर्नुभन्दा पहिला म एउटा राम्रो क्वेसन सोध्छु ल। अनि अब यहाँ चाहिँ फर्मुला हामी एप्लाई गर्छौँ, 11,248 बाट फर्मुला बल्ल हामी एप्लाई गर्छौँ। सो ल, फङ्सनल आइसोमेरिजम भन्दा पहिला मलाई भन त, which compound contains, यो पनि एकदम राम्रो क्वेसन हो। Which compound होइन, which compound contains only primary hydrogen, अरू हाइड्रोजन हुनु भएन के। Which compound contains only primary hydrogen, only के त प्राइमरी हाइड्रोजन, अरू हाइड्रोजन हुनु भएन। Which compound contains only primary hydrogen. Option A मा normal butane, normal butane. Option B मा isobutane, normal butane, isobutane. Option C मा 2,3 2,3 dimethyl butane, 2,3 dimethyl butane. Option D मा isobutene. Which compound contains only primary hydrogen? अरू हाइड्रोजन हुनु भएन। Which compound contains only primary hydrogen? Lisa Yadav C, Puja Das D, Kushal Shrestha B, B for ball. Vivek Kumar Yadav first. Vivek Kumar यादवले भन्छ ए आन्सर, मुस्कान प्रवीणले भन्छ D answer, Birendra Badal D answer, Deepshikha Srivastava D answer, Birendra Badal D answer, Sanjeev Jaiswal B answer, B for ball. Suhas Ghale, Diksha Rajabhat C answer, Jenisa Shrestha B answer. हेर त मैले कति सिम्पल क्वेसन सोधेँ, कतिको आन्सर रङ लेखिरहेको छु हेर त। Akrisa Pathak D answer, Sunil Kumar D answer, Soni Yadav C answer, Rohit G, Sandesh Giri D answer. ल सुहास गले डी लेखिरहेछ। कति राम्रो क्वेसन छ, कस्तो मिठो क्वेसन छ है। ल भन पहिला भन, यो क्वेसन मिठो छ कि छैन भन।
लेखिराख, ब्राकेटमा लेख, कम्बाइन्ड इन्ट्रान्स एक्जाम 2020मा यो क्वेसन आउँछ। आएन भने मलाई भन्नु, स्योर आउँछ यो क्वेसन। कम्बाइन्ड इन्ट्रान्स एक्जाम के त 2020। ल म दीक्षा राजा राज भट्टलाई मैले चाहिँ अनम्युट गरेँ। ल दीक्षा, के यसको आन्सर भन?
हेलो सर, सी होला।
सी होला, सी। ल ल ल, अब म डिल गर्दै।
सी।
ल हुन्छ हुन्छ, रङ हो तिम्रो आन्सर, नब नकराउ। सुन, C is the wrong answer. ध्यान सुन, which compound contains only primary hydrogen? एकचोटि हेर त, नर्मल ब्युटेन हेर, नर्मल ब्युटेन हेर है। यो नर्मल ब्युटेन हो, थाहा छ? नर्मल ब्युटेन भनेको नर्मल ब्युटेन हो। मलाई भन, यो कुन degree? This is 1 degree carbon, this is 2 degree carbon. 2 degree कार्बनसँग के रहेछ भने हाइड्रोजन। सी आन्सर भएन नि त। यस्तो कम्पाउन्ड चाहियो जसमा के हुनु पर्यो? एक्सक्लुसिभली प्राइमरी हाइड्रोजन हुनु पर्यो कि। And this is secondary hydrogen, this hydrogen is secondary. ना ना, यो आन्सर भएन। आइसोब्युटेन भनेको यो हो के। This is isobutane, this is isobutane. थाहा छ? आइसोब्युटेन हो, थाहा छ? यो भनेको प्राइमरी हाइड्रोजन हो, यो प्राइमरी हो। थाहा छ यो के हो? थाहा छ? टर्सियरी। ल ल ल ल ल, tertiary hydrogen, this is tertiary hydrogen. यो पनि आन्सर भएन। एक्सक्लुसिभली प्राइमरी मात्र चाहियो के। हजुरलाई कसरी थाहा भयो कि यो फिक्स आउँछ भनेर? गेस गरेको भाइ, गेस गरेको। आएन भने 2021 गर्नु, पछि फेरि आएन भने 2022 गर्नु। ल, 2,3 dimethyl butane लाएर, this is 2,3 dimethyl butane. अरे हल्ला नगर। 2,3 dimethyl butane, this is 2,3। भोलि हाम्रो क्लास छैन, भोलि हाम्रो छुट्टी छ, थाहा छ नि? भोलि हाम्रो थर्सडे हो नि त। भोलि थर्सडे होइन, भोलि चाहिँ छुट्टीको दिन हो। यदि कसैलाई तिमीसँग सोध्छु म, एक्स्ट्रा क्लास लिन मन लाग्यो भने दिउँसो राख्न सक्छौँ। If you want to take any extra classes 1 आवरको होइन, we can take दिउँसो। If you don't want to take extra classes, will not take any extra classes. ल, अहिले अन्त्यमा हामी त्यो डिस्कसन गरौँ ल, हुने हुन्छ कि हुँदैन। ल यहाँ हेर है, मलाई भन त, यो प्राइमरी हो, ठिक छ, यो पनि प्राइमरी। यो के हो थाहा छ? टर्सियरी हाइड्रोजन भएन? हेर त, this hydrogen is tertiary hydrogen. यो पनि आन्सर भएन नि त, यो पनि आन्सर भएन नि त, किन? टर्सियरी छ नि त यहाँ। एक्सक्लुसिभली प्राइमरीवाला चाहियो। आइसोब्युटिन भने यो हो के, आइसोब्युटिन भने यो हो, यो आइसोब्युटिन हो के, this is isobutene. ल भन, यो प्राइमरी, यो प्राइमरी। भाइब्रेन्टको एक्जाममा जहिले यो प्राइमरी। अब यार कस्तो मान्छे छ यार, एउटालाई सी, मैले सी किन भनेको त भन्दाखेरि एउटा इन्स्टिच्युटको एक्जाममा जहिले पनि सी एन्सर दिन्छ भन्छ। ल हेर, ल भन, यो के हो थाहा छ? यो भनेको टर्सियरी हो, यो भनेको टर्सियरी हो। ल भन, यो कार्बनसँग हाइड्रोजन छ र छैन नि त? सो यो कम्पाउन्डमा तिमीले के देखिरहेको छौ? This compound contains only primary hydrogen, so the answer is D. ल भन, मजा आयो कि आएन? फटाफट भन्यो क्वेसन, छोटो मिठो क्वेसन। थाहा छ, यो क्वेसनबाट एक्जामले दुईटा कुरो टेस्ट गर्न मिल्यो। फर्स्ट कुरो के टेस्ट गर्न मिल्यो भन्दाखेरि तिमीलाई यो प्राइमरी हाइड्रोजन, प्राइमरी कार्बनको कन्सेप्ट छ कि छैन, फर्स्ट क्वेसन। र अर्को तिमीलाई यो कमन नेमको कन्सेप्ट छ कि छैन, आइसोब्युटेन के हो, आइसोब्युटिन के हो, त्यो दुइटै कुरो हेर्न मिल्यो कि। र एक्जाममा होइन, र एक्जाम के अरे एक्जामिनरले के थाहा पायो भन्दाखेरि तिमीलाई दुइटै कन्सेप्ट छैन होइन, बुझिरहेको छु? अब सुन, कहिलेकाहीँ तिमीलाई आइसोब्युटिन नदिएर होइन नियोपेन्टेन देला। अरे अरे अरे, नियोपेन्टेन देला, नियोपेन्टेन। उसले भन्छ but 3 S but 3 degree त छ त सीमा भन्छ। अब के भनिरहेछ? हाइड्रोजन भनिरहेछ के, हाइड्रोजन, बुझिरहेछौ? हाइड्रोजन। अब नियोपेन्टेन, कहिलेकाहीँ तिमीलाई आइसोब्युटिन नदिएर नियोपेन्टेन देला। सो नियोपेन्टेनको स्ट्रक्चर यो हो के, this is the structure of neopentane. के अरे इनअर्ग्यानिकको ट्रिक म आज गराउँछु, इनअर्ग्यानिकको ट्रिक म अन्तिममा गराउँछु के, सुरुमा किन गराउने, अन्तिममा बस्ने मान्छेलाई गराउने त हो नि, भाग्नेलाई किन गराउनु पर्यो? सुन यहाँ हेर, यो नियोपेन्टेन हो, हेर त, नियोपेन्टेन, यो प्राइमरी, यो प्राइमरी, यो प्राइमरी, यो प्राइमरी, यो क्वाटर्नरी कार्बन, तर यो कार्बनसँग एच छ कि छैन? यो कार्बनसँग एच छ कि छैन? छैन। यो पनि आन्सर हो, यो पनि आन्सर हो। नियोपेन्टेन पनि हो, आइसोब्युटिन पनि हो कि। ल, यो मलाई चाहिँ राम्रो क्वेसन लागेको भएर मैले गराइदिएको। Now come back to functional isomerism. के आइसोमेरिजम भन? फङ्सनल आइसोमेरिजम। ल, यहाँबाट चाहिँ टन्नै क्वेसन्सहरू बन्छ क्या आइसोमेरिजममा। तिमीले फिल गरिरहेको छौ हामी डिटेलमा पढिरहेछौँ भन्ने कुरो फिल भइरहेछ तिमीहरूलाई? तिमीलाई फिल भइरहेछ हामी डिटेलमा पढिरहेछौँ? ल ल, फङ्सनल आइसोमेरिजम। अब ध्यान दिन्छु न। सो मलाई भन त, दुईटा कम्पाउन्ड फङ्सनल आइसोमर्स हुनु, पहिला त मोलिकुलर फर्मुला हेर है। फर्स्ट मोलिकुलर फर्मुला के हुनु पर्यो? सेम हुनु पर्यो। मलाई भन त, दुईटा कम्पाउन्ड फङ्सनल आइसोमर्स छ भने, दुईटा कम्पाउन्ड यदि फङ्सनल आइसोमर्स छ भने आइयुपिएसी नेम के होला? आइयुपिएसी नेम के होला? डिफरेन्ट, डिफरेन्ट। त्यो लेख्नै पर्दैन नि। मैले अस्ति त्यो के अरे टेबलमै लेखाइदिएको थिएँ। स्ट्रक्चरल आइसोमर छ भने आइयुपिएसी नेम के हुनु पर्यो? डिफरेन्ट हुनु पर्यो। स्टेरियो आइसोमर छ भने आइयुपिएसी नेम के हुनु पर्यो? सेम हुनु पर्यो। अब मलाई भन, फङ्सनल ग्रुप के हुनु पर्यो भन त? फङ्सनल ग्रुप के हुनु, अरे अरे, फङ्सनल ग्रुप के हुनु पर्यो? डिफरेन्ट हुनु पर्यो। फङ्सनल ग्रुप के हुनु पर्यो भने डिफरेन्ट हुनु पर्यो। अब हामीले एक्जाम्पल थाहा पाउनु पर्यो, कुन फङ्सनल ग्रुपको कुन फङ्सनल ग्रुपसँग, सुनै सुन, कुन फङ्सनल ग्रुपको कुन फङ्सनल ग्रुपसँग फङ्सनल आइसोमेरिजम हुन्छ थाहा हुनुपर्छ है हामीलाई। कुन फङ्सनल ग्रुपको कुन फङ्सनल ग्रुपसँग फङ्सनल आइसोमेरिजम हुन्छ। फर्स्ट लेखा त एल्कोहल। ल भने एल्कोहलको केसँग हुन्छ भने इथर। फेरि भन्नु त, एल्कोहल केसँग हुन्छ भने इथर, एल्कोहल इथर। यो क्वेसन आएको थियो आइओएम 2010मा। The question of 2010। अर्को लेखा नेक्स्टमा एल्डिहाइडको केसँग होला भन? कसको भिडियो गयो? भिडियो, मेरो भिडियो आइरहेछ र? भिडियो आइरहेको छैन? मैले अहिले बन्द गरेको छु। ल लेखा, एल्डिहाइडको लेखा किटोनसँग, एल्डिहाइडको किटोनसँग। एल्कोहल इथर, एल्डिहाइड किटोन। सुन, अब एल्डिहाइडको किटोनसँग हुन्छ होइन, अरू पनि कम्पाउन्डसँग हुन्छ। म लिस्ट लेखिदिरहेको छु कुन कुन कम्पाउन्डसँग हुन्छ है। एल्किनोल, एल्किनोल भनेको अल्किन प्लस ओल, एल्किनोलसँग पनि हुन्छ के। यस्तो के यहाँ त CH3 CH double bond CH OH। मलाई भन्नु त यो कार्बन कतिवटा छ भने, कार्बन कतिवटा छ भने तिनवटा, हाइड्रोजन कतिवटा भन? 3 4 5 6वटा, अनि अक्सिजन कतिवटा? एउटा। अनि this is the formula for aldehyde पनि त हो नि। हेर त, this is the formula for aldehyde, CH3 CH2 CHO। So के बुझ्यो भन्दाखेरि अल्डिहाइडको किटोनसँग हुन्छ। त्यसपछि के हुन्छ? अल्किनोल। अल्किनोल भनेको अनस्याचुरेटेड एल्कोहल। अल्किनोल भनेको अनस्याचुरेटेड के त? अल्कोहल। अर्को भनेको अनस्याचुरेटेड इथर, अनस्याचुरेटेड इथर जस्तो कि यस्तो के CH2 double bond CH OCH3। So this is unsaturated होइन, अनस्याचुरेटेड इथर। अर्को भनेको साइक्लोअल्केनोल, साइक्लोअल्क्यानोल। साइक्लोअल्केनोल भनेको यस्तो के साइक्लिक कम्पाउन्डको माथि के त OH, साइक्लोअल्केनोल। अर्को भनेको इपोक्सी, सुन्दाखेरि बोक्सी, इपोक्सी कम्पाउन्ड, इपोक्सी कम्पाउन्ड। यस्तो कम्पाउन्डलाई हामी इपोक्सी कम्पाउन्ड भन्छौँ। पछि डिटेल वान बाई वान डिटेलमा गर्छौँ हामी।
यसलाई हामी के भन्छौँ? Epoxy compound. तर यो दुईटा चाहिँ मेजर इम्पोर्टेन्ट हो, this is important. So एकचोटि फेरि भन, एल्कोहलको केसँग हुन्छ भने इथरसँग हुन्छ, एल्कोहल इथर। एल्डिहाइडको हुन्छ किटोनसँग, र अरू केसँग हुन्छ भने, अरू केसँग हुन्छ भने unsaturated alcohol, unsaturated ether, cycloalkanol, epoxy compound, epoxy. यो चारवटा एक्स्ट्रा याद गर है, तर मेजर भनेको यो दुईटा हो। This is very very important. थर्डमा लेख, थर्डमा के लेख भन्दाखेरि प्राइमरी अमाइनको हुन्छ सेकेन्डरी अमाइनसँग, टर्सियरी अमाइनसँग। फटाफट लेख, प्राइमरी अमाइनको केसँग हुन्छ भन? Secondary amine, tertiary amine. So primary amine, secondary amine, tertiary amine, which type of isomers they are भन? Functional isomers. Primary amine, secondary amine, tertiary amine, कुन आइसोमर्स हो भन? Primary amine, secondary amine, tertiary amines, which type of isomers भन? Functional isomers. Yes, चार नम्बरमा लेख, चार नम्बरमा लेख कार्बोक्सिलिक एसिड। कार्बोक्सिलिक एसिडको केसँग हुन्छ? यो लिस्ट हामीलाई याद हुनुपर्छ है। कार्बोक्सिलिक एसिडको केसँग हुन्छ भने इस्टर। कार्बोक्सिलिक एसिडको केसँग हुन्छ भने इस्टर। कार्बोक्सिलिक एसिडको हुन्छ इस्टरसँग। अर्कोसँग पनि हुन्छ र अर्को दुईटा एक्स्ट्रा है, हाइड्रोक्सी एल्डिहाइड, अर्कोसँग पनि हुन्छ hydroxy ketone. Hydroxy aldehyde, hydroxy ketone. Hydroxy aldehyde भनेको यस्तो कम्पाउन्ड हेर त, CH2OH, CH2OH, CH2CHO। So this is hydroxy aldehyde. Hydroxy aldehyde थाहा छ यो के हो? Hydroxy aldehyde. एकचोटि फर्मुला हेर त, कार्बन कतिवटा? तिनवटा। हाइड्रोजन कतिवटा भन? छवटा। अक्सिजन दुईटा। And this is the formula of carboxylic acid also. ल हेर त, CH3 CH2 COOH। So this is the formula of carboxylic acid also. ठिक छ, हाइड्रोक्सी एल्डिहाइड, हाइड्रोक्सी किटोन, यो दुईटा चाहिँ खासै इम्पोर्टेन्ट। यो नाम मात्र याद थाहा पाइरहेको कि योसँग पनि हुन्छ भनेर होइन, तर यो दुईटा इम्पोर्टेन्ट हो। This is important. म पुरै लिस्ट लेखाइदिइरहेको छु कि ताकि तिमीलाई पछि गएर टेन्सन नहोस् भनेर होइन। त्यसरी फेरि याद गर्नु, एकचोटि फेरि लिस्ट याद गरौँ। ल भने एल्कोहल, ल ल यो मसँगै याद गरौँ। ल भने एल्कोहल केसँग भन? एल्कोहल केसँग भन? इथर। फेरि भन त एल्कोहल, बोलो बोलो बोलो, एल्कोहल इथर। एल्डिहाइडको केसँग हुन्छ भन? किटोनसँग। र अरू के केसँग हुन्छ भन? Unsaturated alcohol, unsaturated ether, cycloalkanol, epoxy compound. Primary amine, secondary amine, tertiary amine. त्यसपछि भन कार्बोक्सिलिक एसिडको केसँग हुन्छ? इस्टर। अरू केसँग हुन्छ भन? हाइड्रोक्सी एल्डिहाइड, हाइड्रोक्सी किटोन। ठिक छ। ल पाँचौँ नम्बरमा प्लिज राइट डाउन। पाँचौँ नम्बरमा के हुन्छ भन्दाखेरि ल ल 5 नम्बरमा नाइट्रो, नाइट्रोको हुन्छ नाइट्राइटसँग, नाइट्रोको हुन्छ नाइट्राइटसँग। 6 नम्बरमा साइनाइड, ओहो ओहो, साइनाइडको हुन्छ आइसोसाइनाइड, साइनाइडको हुन्छ आइसोसाइनाइड, साइनाइड आइसोसाइनाइड। ठिक छ, साइनाइड आइसोसाइनाइड। त्यसपछि सुन है, 7 नम्बरमा अल्किन, अल्किनको आइसोमर केसँग हुन्छ थाहा छ? अल्किनको आइसोमर हुन्छ साइक्लोअल्केनसँग। अल्किनको आइसोमर हुन्छ साइक्लोअल्केनसँग। त्यसपछि लेख आठौँ नम्बरमा लेख अल्काइन। थाहा छ अल्काइनको आइसोमर के केसँग हुन्छ? अल्काइनको आइसोमर हुन्छ साइक्लोअल्किनसँग। अल्काइनको आइसोमर साइक्लोअल्किनसँग। अर्को हुन्छ अल्काडाइन, एउटै कम्पाउन्डमा दुईटा डबल बन्ड, एउटै कम्पाउन्डमा के भन दुईटा डबल बन्ड। र अरू पनि हुन्छ बाइसाइक्लिक कम्पाउन्ड, झन् डिटेलमा bicyclic compound, spiro compound. List लेखिराख न, के फरक पर्छ र लिस्ट लेख्दैमा। हामी पढ्ने बेलामा लिमिटेड पढ्छौँ, तर लिस्ट चाहिँ लेखिराख। ओहो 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 भन भन भन, ओहो ओहो बोल, ओहो ओहो। ल, सो यो आठवटा हामीलाई लिस्ट याद हुनुपर्छ। जबसम्म यो याद हुँदैन हामीलाई यो आइसोमरिजम पढ्न चाहिँ मजा आउँदैन है। सो म तिमीलाई 2 मिनटको टाइम दिइरहेको छु। I'm giving you 2 मिनट्सको। हुन्छ, एल्कोहल इथर छ भने थायो एल्कोहलको त्यो लेखे नि हुन्छ, के फरक? थायोलको हुन्छ। जस्तो कि यो हाम्रो के थियो भन्दाखेरि आरओएच थियो नि त, हाम्रो कहाँ थियो भन्दाखेरि आरओएच थियो होइन। सो यो होइन, थायोलको इथरसँग भनेको आरएसएच को केसँग हुन्छ? आरएसआरसँग हुन्छ। ठिक थियो, लेख्न मिल्छ। ल, हामी के गरौँ भन्दाखेरि यो याद गरौँ। के याद गरौँ भन्दाखेरि यो हामीले याद हुनुपर्छ। Alcohol ether, aldehyde ketone, aldehyde ketone र अरू के केसँग हुन्छ भने, एल्डिहाइड के केसँग हुन्छ भन? Unsaturated alcohol, unsaturated ether, cycloalkanol, one by one. अब हामी के गर्छौँ? वान बाई वान डिल गर्दै जाने हो कि, अनि बल्ल मजा आउँछ कि। अहिले त मैले लिस्ट मात्र लेखाएको छु। अब हामी के गर्छौँ? वान बाई वान डिल गर्दै जाने हो कि, वान बाई वान डिल गर्दै जाने हो। ल, म 2 मिनटको टाइम दिइरहेको छु, त्यो लिस्ट याद गर त। त्यो लिस्ट याद नगरिकन केही गर्न मिल्दैन कि। 10 बजेर 2 मिनट भइरहेछ, 10 बजेर 4मा म सोध्छु है फेरि तिमीहरूलाई, अहिले सोध्छु, याद गर है, त्यो लिस्ट याद गर please. It's my humble request to learn that list.
ल, होप तिमीहरूलाई याद भइसक्यो होला। त्यो लिस्ट हामीलाई याद हुनुपर्छ। के के भन्नु फेरि भन, के के लिस्ट याद गर्ने भन्नु त? ल, एकचोटि फेरि याद गरौँ, ल भन। अनि नेक्स्ट क्लासेसमा हामी के गर्छौँ? यो फर्मुला एप्लाई गर्छौँ। ल भन, एल्कोहल केसँग भन, फास्ट भन। एल्कोहल इथर, अरे भन, एल्कोहल इथर। एल्डिहाइड भन, एल्डिहाइड भन त, किटोन, एल्डिहाइड किटोन, यो दुईटा चाहिँ इम्पोर्टेन्ट छ। एल्डिहाइड किटोन चाहिँ याद हुनैपर्छ। बाँकी भन, अनस्याचुरेटेड एल्कोहल, अनस्याचुरेटेड इथर। अरे युएसए याद गर न, USA, unsaturated alcohol, unsaturated ether. अर्को भन, अर्को भन, साइक्लोएल्केनोल, साइक्लोएल्केनोल। अर्को भनेको इपोक्सी, सुन्दाखेरि इपोक्सी। यस, हामी वान बाई वान सबैलाई डिल गर्दै जाने हो कि वान बाई वान। अर्को थर्डमा भन त, थर्डमा भन त, प्राइमरी अमाइनको केसँग हुन्छ भन, सेकेन्डरी अमाइन, टर्सरी अमाइन। यो लिस्ट हामीलाई याद हुनुपर्छ कि। फोर्थ नम्बर भन त, कार्बोक्सिलिक एसिडको केसँग हुन्छ भन, इस्टर। कार्बोक्सिलिक एसिडको केसँग हुन्छ भने इस्टर। अर्को दुईटा फाल्तु फाल्तु के के भन, फाल्तु दुईटा भन, hydroxy, hydroxy aldehyde, hydroxy ketone. Hydroxy ketone भनेको यस्तो के, CH2OH हुनु पर्यो, कार्बन डबल बन्ड ओ हुनु पर्यो, CH3 हुनु पर्यो। हेर त, this is hydroxy and this is ketone. हेर त, यो फर्मुला होइन ठ्याक्कै कार्बोक्सिलिक एसिडसँग मिलिरहेछ कि छैन? हेर त, ठ्याक्कै कार्बोक्सिलिक एसिडसँग मिलिरहेछ। र थाहा छ, यो हाइड्रोक्सी एल्डिहाइड हाइड्रोक्सी किटोनलाई कम्बाइनली हामी के भन्छौँ कहिले काहीँ थाहा छ के भन्छौँ? कम्बाइनली के भन्छौँ? हाइड्रोक्सी कार्बोनिल, हाइड्रोक्सी कार्बोनिल भन्छौँ। के भन्छौँ भन? Hydroxy carbonyl. ल, पाँचौँ नम्बरमा हामी के आउँछौँ भन? Cyanide, isocyanide. छ नम्बर भन, नाइट्रो नाइट्राइड। के भन? हाई के अरे नाइट्रो नाइट्राइड, साइनाइड, आइसोसाइनाइड। त्यसपछि मलाई भन, अल्किन, अल्किनको केसँग हुन्छ? अल्किनको cyclo alkane, alkene cyclo alkane, alkyne डाइइनसँग, dine भनेको दुईटा डबल बन्डसँग, साइक्लो अल्किनसँग, साइक्लो अल्किनसँग। त्यसपछि के भन? स्पाइरो कम्पाउन्ड। यो भनौँला स्पाइरो कम्पाउन्ड के हो। अर्को भनेको बाइसाइक्लो कम्पाउन्ड। यो सब लिस्ट हामीले याद गर्नुपर्छ। अब हामी के गर्छौँ? वान बाई वान डिल गर्दै जाने हो र कुन कम्पाउन्डको कति आइसोमर्स हुन्छ निकाल्दै जाने हो। फर्स्टमा हेडिङ लेख, एल्कोहल इथर, र एउटा फर्मुला हुन्छ, फर्मुला। ल भनिदेऊ, सबैजना भनिदेऊ त, 11,248, 11,002। यो सबैजना याद, यो नम्बर याद गरिहाल आज। यो भोलि हामी यो नम्बरलाई युज गर्छौँ र आइसोमर्स टक टक निकाल्दै जाने हो। भोलि यो नम्बरलाई हामी के गर्छौँ? युज गर्छौँ र आइसोमर्स के गर्ने हो? टक टक निकाल्दै जाने हो। थाहा छ एल्कोहल इथरको फर्मुला के हुन्छ? CnH2n + 2O। के भन? ओ बोल, ओ यस, यो जेनरल फर्मुला हो। This is the general formula for alcohol and ether. ल, सो आज हामी आइसोमरिजममा यति पढ्छौँ। 10 भएको छ, घरिहरूको एड आउट हुन्छ नि, थाहा छ, भइराखेको हुन्छ नि भन्दाखेरि। कसैलाई केही डाउट छ भने म 2 मिनट चाहिँ के गर्छु भन्दाखेरि तिमीहरूलाई चाहिँ म त्यस ल, सोनी यादवलाई मैले अनम्युट गरेँ। ल भन, के छ तिम्रो प्रब्लम, बोल्नु।
हेलो। हेलो।
छैन भने छैन भन्ने हो, भन। भन।
हेलो।
सुनिरहेको छु।
सर, त्यो अमाइन चाहिँ कसरी फङ्सनल आइसोमर भयो? 1 डिग्री, 2 डिग्री?
म भन्छु, म वान बाई वान आउँछु, त्यहाँ पनि आउँछु, म आउँछु। 1 डिग्री थाहा छ, 1 degree alcohol, 2 degree alcohol, यो चाहिँ फङ्सनल होइन, तर 1 degree amine, 2 degree amine, 3 degree, यो आउँछु म वान बाई वान। अब अहिले तपाईँले लिस्ट लेखाएको, अब त वान बाई वान डिल गर्दै जाने हो कि, वान बाई वान डिल गर्दै जाने। अनि म भन्छु फङ्सनल ग्रुप फरक फरक हुन्छ कि। ल, अरू कसैलाई केही छ भने सोध।
ह्यान्ड रेज गरिदिन्छु, म गरिदिन्छु, अनम्युट गर्छु। कसैलाई छ भने, छैन भने यो आइसोमेरिजम हामी यति पढ्छौँ र म 5-7 मिनट हल्का एउटा केही कुरो म सिकाइदिन्छु, हेरौँ तिमीलाई पक्कै फाइदा हुन्छ होला होइन। 5-7 एक्स्ट्रा कुरो सिकाइदिन्छु होइन, फाइदा हुन्छ होला। इनअर्ग्यानिकको हो, इनअर्ग्यानिकको। ल माइकल चौधरीलाई मैले अनम्युट गरेँ।
सर त्यो तपाईँले अघि त्यो स्ट्रक्चरलमा त्यो 4 भन्नुभयो नि सर, त्यो अल्केनमा सर, त्यो स्ट्रक्चरमा त सर अरू अरू पनि पर्छ होइन सर? त्यो त खासमा चार चेनमाथि चारवटा हुन्छ होइन सर?
के ल ल ल म के भन्छु मलाई भन त, ल इक्जाम्पल देऊ न त्यो मलाई। अल्केनले सो गर्ने भनेको जम्मा दुईटा आइसोमर मात्रै हो भाइ।
ए सर, चेन र पोजिसन।
त्यहाँ मैले हेडिङमा अल्केन लेखेको छु, चेन र पोजिसन, अरू त सो नै गर्दैन नि। पोजिसन स्टार्ट हुन्छ 6बाट।
ए
त्यहाँ हेडिङमा अल्केन लेखेको थियो नि, हेर त, हामीले अल्केनको आइसोमर निकाल्यो नि त त्यहाँ।
ए सर, त्यो त अल्केन निकालेको
तिमीले बुझिसक्यो, बुझिसक्यो होला कुरो। ल ल अरू कोही छ?
बुझिसक्यो सर।
ल सन्देश आदर्श श्री महर्जनलाई मैले अनम्युट गरेँ, भन्नुहोस् भन्नुहोस्। अब सन्देशलाई अनम्युट गरेँ।
सर।
हजुर,
योभन्दा अगाडिको एउटा सोद्धा हुन्छ सर, योभन्दा अगाडिको
कुन अगाडिको?
मतलब नोमेनक्लेचर सर, यो हामी इपोक्सीवाला कम्पाउन्ड
नाइ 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 नाइ, अहिले नसोध, अहिले नसोध, त्यो पछि लास्टमा।
हुन्छ,
अलि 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 यति पढाएकोमा सोधिरहेको छु कि फेरि अरूलाई डिस्टर्ब हुन्छ कि। ल
यहाँ छैन केही पनि।
अरू कसैलाई छ? छैन है। ल सो म अब के गर्दैछु भन्दाखेरि हामी यो नोमेनक्लेचरमा यतिसम्म पढ्छौँ। के अरे आयुष नवीन कुमार रजक, ल नवीन कुमार रजकलाई मैले अनम्युट गरेँ।
सर, म त्यो स्ट्रक्चरल आइसोमेरिजम बेन्जिन रिङको बुझेन।
के अरे
बेन्जिन रिङको स्ट्रक्चरल त्यो छ नि सर, नम्बर अफ आइसोमर्स, त्यो बुझेन मैले।
त्यो कुन कम्पाउन्डको बुझेन भन न, कुन कम्पाउन्डको बुझेन मलाई भन्नु पऱ्यो नि त कुन।
सर, त्यो ब्रोमिनवाला थियो नि, ब्रोमिनवाला ट्राइमिथाइल ब्रोमिन,
हजुर कतिवटा डाइमिथाइल ब्रोमिन? अरे त्यो त मैले निकालेको छु, यो थियो होला के C6Br2Cl, यो वाला भनिरहेको छौ?
ट्राइमिथाइल बुझेन, बुझेन सर म त्यो। हजुर हजुर सर।
यो त हामीले बुझ्नै पर्दैन, मैले तिमीलाई घोको भनेको थिएँ 6 वाला होइन। यो त भिभिएल, यो त सोद्धा नि सोद्धा त मैले लेखाइदिएँ मात्रै हो कि। यो त मैले तिमीलाई लिस्ट, यो हामीले इम्पोर्टेन्ट भएको भए म त स्ट्रक्चर बनाएर सिकाइदिइहाल्थेँ नि। यो चाहिँ तिमी के गर, यसको सम्झिन सक्यो भने सम्झिनु, नसम्झिनु नसम्झिनु। यो त मैले लिस्ट लेखाइदिए मात्रै हो कि। यो 6 हुन्छ र तिनटै डिफ्रेन्ट भयो भने, तिनटै जस्तो कि ब्रोमिन भयो, क्लोरिन भयो, तिनटै भयो भने 10 भयो। यो सम्झिराख, सम्झिन सक्यो भने सम्झ, सम्झिन सक्यो भने छोडिदेऊ। यो त मैले एक्स्ट्रा पोइन्ट लेखाइदिए मात्रै हो क्या, तर यो चाहिँ सम्झिनुपर्छ तिमीले। C6H4Cl2 को आन्सर 3 हुन्छ, C6H3Cl3 को आन्सर के हुन्छ? 3 हुन्छ। यो चाहिँ सम्झिनुपर्छ तिमीले, तिनटै ग्रुप सेम छ भने सम्झिनुपर्छ है। ल ल अरू कोही छ? कस्तो मजाले डाउट लिइरहेको छु मैले। कृष्ण यदुवंशी, ल कृष्ण यदुवंशीलाई मैले अनम्युट गरेँ।
सर।
हो न,
हेलो सर,
सुनिरहेको छु, भन्न भन भन।
सर यो पोजिसन आइसोमर पनि सर यहीँ फर्मुला लगाउने हो sir, 2 to the power n minus 4 plus 1।
यही होइन होइन होइन, त्यो त हामीले जुन निकालिरहेको छौँ 2 to the power n minus 4 plus 1, यो पोजिसन चेनको लागि। यो त भनेको तिम्रो 2 to the power n minus 4 plus 1 भनेको टोटल स्ट्रक्चरल आइसोमर्सको लागि हो। यो के को लागि थाहा छ? Total structural isomers, total number of structural isomers in case of alkane, यसरी हो कि।
A ए ए ए
टोटल पोजिसन भन्ने सोध्दैन कि कहिले पनि, टोटल स्ट्रक्चरल भनेर सोध्छ क्या हामीलाई। अहिले अलवेज एक्जाममा टोटल स्ट्रक्चरल आइसोमर सोध्छ कि, जसमा चेन पनि हुन्छ, पोजिसन पनि हुन्छ, सबै यसमा सबै
स्ट्रक्चरमा त स्ट्रक्चरमा त त्यही त सर। अनि त चेन मात्रै त्यो भन्दै त्यही भएर बुझिसकेँ सर।
सबै इन्क्लुड हुन्छ, बुझ्यो नि? ल ल अरू कोही छ? भयो? ल अब म तिमीलाई एउटा केही एक्स्ट्रा पोइन्ट सिकाइदिन्छु। ल
सर यहाँ सुन सर,
भन भन।
त्यो मेसेज कसरी गर्ने सर?
म्यासेज, अरे म्यासेज कसरी गर्ने? म टाइप गर्ने हो त्यहाँ, हेलो सर, हाई सर भनेर रिप्लाई गर्छु।
होइन सर, यो के भन्छ नि त्यो च्याटमा त्यहीमा गएर त्यो च्याटिङ गर्ने सर।
अच्छा, त्यहाँ च्याट भन्ने छ, त्यहाँ टाइप गर न अनि सेन्ड गर न, हेर न ठ्याक्क आइपुग्छ यहाँ।
सेन्ड गर्दै जाँदै थियौँ सर त्यहाँ।
ल ल सुन अब। सो अब हामी हल्का एक्स्ट्रातिर लाग्छौँ है, एक्स्ट्रा एक्स्ट्रा एक्स्ट्रा। सो सुन है, ठिक छ है, मैले चाहिँ त्यो सकाइसकेँ तिमीहरूको। अब सुन है, ध्यान दिए सुन, अब कतिको बुझ्छौ मलाई थाहा छैन, हुन त हामी पछि यो पढ्छौँ। एस ब्लक भन्ने पढ्नुपर्छ हामीले। एस ब्लक सुन, S block, yes yes no भन। हामीले एस ब्लक पढ्नुपर्छ के, र एस ब्लकमा हामीले पढ्नुपर्छ सोल्युबिलिटी। एउटा प्रोपर्टिज हुन्छ सोल्युबिलिटी, एकदम गाह्रो के, यादै हुँदैन के। जस्तो कि म तिमीलाई भन्छु होइन, lithium nitrate, sodium nitrate, potassium nitrate, caesium nitrate. मलाई भन त, टप टु बटम जाँदाखेरि होइन, टप टु बटम जा, tell me fast, top to bottom जाँदाखेरि सोल्युबिलिटी इन्क्रिजेस कि डिक्रिजेस? टप टु बटम जाँदाखेरि सोल्युबिलिटी इन्क्रिजेस कि डिक्रिजेस? बोल्न, टप टु बटम जाँदाखेरि सोल्युबिलिटी इन्क्रिजेस कि डिक्रिजेस? कोही बोलिरहेन यार, टाइप त गर, टाइप त करो। टप टु बटम जाँदाखेरि सोल्युबिलिटी इन्क्रिजेस कि डिक्रिजेस? फास्ट भन।
डिक्रिजेस।
हजुर?
डिक्रिजेस।
इन्क्रिजेस।
ल एउटा, ल यही दुइटामा त कुनै एउटा आन्सर होला, या त डिक्रिजेस होला या त इन्क्रिजेस होला। कस्तो खतरनाक कुरो भन्दैछ है। ल आऊ सुन, महा की पोइन्ट। म चाहिँ ट्रिकलाई के भन्छु, की पोइन्ट भन्छु है। र आज गएर तिमीहरूले गएर एस ब्लकको सल्युबिलिटीको क्वेसन गर्नु, एउटा क्वेसन पनि प्रब्लम हुँदैन। की पोइन्ट, यसको नाम के थाहा छ? महा की पोइन्ट। के भने के नाम भन त? महा की पोइन्ट। हेर, यो जुन एनाइन हुन्छ नि, यो एनाइन भनेको गोल्डेन की पोइन्ट। सुन, यो एनाइन भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ मोनो एटोमिक, अर्को हुन्छ पोली एटोमिक। ध्यान दिए सुन है, की पोइन्ट लगाऊ आन्सर पाओ। के भन? की पोइन्ट लगाऊ आन्सर पाओ। अरे बोल्न सुन। सो यो जुन हाम्रो जुन छ नि, के अरे यो एनाइन भनेको दुई किसिमको हुन्छ कि, एउटा हुन्छ मोनोएटोमिक, अर्को हुन्छ पोलिएटोमिक। सो मोनोएटोमिकको म इक्जाम्पल लेखिरहेको छु है। ओ माइनस माइनस भनेको अक्साइड, एस माइनस माइनस भनेको सल्फाइड, एन माइनस थ्री भनेको नाइट्राइड। ध्यान दिनुहोस् है, ओ माइनस माइनस भनेको के भन? अक्साइड। एस माइनस माइनस भनेको के त? सल्फाइड। के अरे भोलि चाहिँ हामी एक्स्ट्रा क्लास नगरौँ, के अरे पर्सि हाम्रो रेगुलर क्लास, भोलि एक दिन छुट्टी है तिमीहरूको, भोलि छुट्टी, नो एक्स्ट्रा क्लास है। ल सेरा, यो अक्साइड, यो भनेको सल्फाइड, यो भनेको नाइट्राइड, अर्को भनेको ओएच माइनस हाइड्रोक्साइड। के भन? ओएच माइनस भनेको हाइड्रोक्साइड। एन्ड फाइनली के त? एफ माइनस, एफ माइनस भनेको फ्लोराइड। यो सब के हो थाहा छ? मोनोएटोमिक एनाइन। के भन? Monoatomic anion. In case of monoatomic anion, in case of monoatomic anion, in case of monoatomic anion, top to bottom जाँदाखेरि सोल्युबिलिटी इन्क्रिजेस। ल भन, फेरि भन, in case of monoatomic anion top to bottom जाँदाखेरि के भन? सोल्युबिलिटी के भन? इन्क्रिजेस। फेरि भन, in case of monoatomic anion top to bottom जाँदाखेरि सोल्युबिलिटी के भन? इन्क्रिजेस। बुझिरहेको छु मेरो कुरो? In case of monoatomic anion top to bottom जाँदाखेरि के भन? टप टु बटम जाँदाखेरि जुन म कुरो भनिरहेको छु नि, आज गएर एप्लाई गरिहाल्नु, सबै क्वेसन बन्छ तिम्रो के, सब क्वेसन मजाले बन्छ कि। In case of monoatomic anion top to bottom जाँदाखेरि सोल्युबिलिटी के हुन्छ? इन्क्रिजेस। सोल्युबिलिटी के हुन्छ भन? इन्क्रिजेस। अब सुन, अब आउँछ पोलिएटोमिक, एस ब्लकमा मात्र है, म चाहिँ यो पढाइरहेको छु के एस ब्लकको लागि पढाइरहेको छु। This is for S block. S block भन्नाले alkali metal, alkaline earth metal. This is for alkali metal, alkaline earth metal. अब सुन, पोलिएटोमिकको एक्जाम्पल के के हुन्छ र? पोलिएटोमिक भनेको कार्बोनेट, सल्फेट, नाइट्रेट, परक्लोरेट, अरू भन, अरू भन। र हेलोजनमा होइन, हेलोजनमा के के थाहा छ? क्लोराइड, ब्रोमाइड, आयोडाइड। यो पनि के हो थाहा छ? पोलिएटोमिकमै आउँछ के, not fluoride. Fluoride भनेको मोनोएटोमिक हो। हेर, कार्बोनेट, सल्फेट, नाइट्रेट, परक्लोरेट, अरू भन के के, यस्तै इटिसी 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 होइन। यो सब के थाहा छ? पोलिएटोमिक हो।
इन केस अफ पोलिएटोमिक, ध्यान दिनु सुन है, number of polyatomic, number of polyatomic है, नम्बर अफ पोलिएटोमिक होइन anion greater than equal to number of cation छ भने, सुन है सुन, number of polyatomic anion greater than equal to number of cation छ भने टप टु बटम जाँदाखेरि, टप टु बटम जाँदाखेरि सल्युबिलिटी के हुन्छ? डिक्रिजेस। एल्स के हुन्छ? इन्क्रिजेस। केही बुझा छैन होला, मलाई थाहा छ, केही पनि बुझा छैन होला, हो किन भन? तिमीहरूले केही पनि बुझा छैन होला, मेसेज गरेर हो किन भन? बोल्न यार, बोल्दा नि बोल्दैन यार, त तिमीहरूले केही पनि बुझा छैन होला। झुटो बोलिरह, एउटाले बुझिरहेको छ भने झुटो बोलिरहेको छ, केही पनि बुझाएको छैन, मलाई थाहा छ कि। अब सुन, अब हेर, एकछिनमा सब बुझिन्छ। लिएर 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 ध्यान दिनु सुन है। सो मैले चाहिँ के भन्न खोजिरहेको छु भन्दाखेरि मोनोएटोमिकमा होइन, मोनोएटोमिक एक्जाम्पल हेर्दा O minus minus, S minus minus, N minus, N minus three, nitride, this is oxide, यो अक्साइड हो, यो के भने सल्फाइड हो, यो नाइट्राइड हो, यो हाइड्रोक्साइड हो, यो फ्लोराइड हो। यो सब भनेको मोनोएटोमिक हो। इन केस अफ मोनोएटोमिक होइन, टप टु बटम जाँदाखेरि, in case of monoatomic top to bottom जाँदाखेरि सल्युबिलिटी के हुन्छ भने इन्क्रिजेस। अब हेर, in case of polyatomic anion, polyatomic example भनेको carbonate, sulphate, nitrate, perchlorate, chlorine, bromine, iodine, यो सबै भनेको यो भनेको पोलिएटोमिकमै आउँछ है। यो क्लोरिन, ब्रोमिन यो सब पोलिएटोमिकमा आउँछ है। अब हेर, इन केस अफ पोलिएटोमिक होइन, number of polyatomic anion, number of polyatomic anion होइन greater than equal to, greater than equal to number of cation छ भने, greater than equal to number of cation छ भने टप टु बटम के हुन्छ हेर। यो कसरी छुट्याउने लेख्दैछु त, नम्बर अफ पोलिएटोमिक र त्यो कसरी छुट्याउने लेख्दैछु त मैले list. So number of polyatomic anion होइन greater than equal to number of cation छ भने टप टु बटम जाँदाखेरि के हुन्छ? डिक्रिजेस। एल्स के हुन्छ? इन्क्रिजेस। अब म एक्जाम्पल दिन्छु अनि बल्ल बुझ्छु कि, एक्जाम्पल दिएपछि बल्ल बुझ्छु। अब ध्यान दिन्छु है सबैजना, यहाँ हेर, यहाँ हेर है। सो एस ब्लक भनेको अल्कली मेटल हुन्छ, अल्कलाइन अर्थ मेटल हुन्छ। के के हुन्छ भन? अल्कली मेटल हुन्छ, अल्कलाइन अर्थ मेटल हुन्छ। फेरि भन के के हुन्छ भन? अल्कली मेटल हुन्छ, अल्कलाइन अर्थ मेटल हुन्छ। एकचोटि हेर त, लिथियम कार्बोनेट र यहाँ म लिइरहेको छु सिजियम कार्बोनेट। मलाई भन, यो कार्बोनेट भनेको मोनोएटोमिक कि पोलिएटोमिक? फास्ट भन, यो कार्बोनेट भनेको मोनोएटोमिक कि पोलिएटोमिक? मेसेज गर। यो कार्बोनेट भनेको मोनो कि पोली? पोली। मलाई भन, कार्बोनेट कतिवटा छ भन? कार्बोनेट कतिवटा छ भन? एउटा। ल, केटाइन कतिवटा छ भन? एउटा, एउटा एउटा छ। सो तिमीले के देखिरहेको छौ? के अरे, number of polyatomic anion, number of polyatomic anion बराबर के रहेछ? केटाइनसँग हो भन। र हाम्रो फर्मुला के थियो? नम्बर अफ पोलिएटोमिक एनायन, ध्यान दिनुहोस् है, number of polyatomic anion greater than equal to, greater than equal to cation छ भने टप टु बटम के हुन्छ? डिक्रिजेस। टप टु बटम के हुन्छ भने डिक्रिजेस। यहाँ के होला? लला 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 डिक्रिजेस। टप टु बटम के होला भने डिक्रिजेस। टप टु बटम के हुन्छ? डिक्रिजेस। हल्का फिल आयो? फटाफट भन, हल्का फिल आयो? हल्का फिल आयो कि आएन? फास्ट भन। अब यार यो त मैले फर्मुला गल्ती लेखाएको छु नि, यो सिएलओ, यो मैले फर्मुला गल्ती लेखाएको छु नि, यो परि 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 है। यो कार्बोनेट भनेको त यो फर्मुला मैले सिएलओ फोर हो है, यो सिएलओ फोर हो है, यो फर्मुला है, बराबर छ। अब सुन यहाँ हेर त, मलाई फास्ट भन है, बिई एनओ थ्री होल टू र बिए एनओ थ्री होल टू, मलाई सल्युबिलिटीको अर्डर भन्नु पर्यो। ध्यान सुन, यो पोलिएटोमिक हो कि this is polyatomic, यो पनि के भन्नु पोलिएटोमिक। कतिवटा छ भने दुईटा, दुईटा। र यो केटाइन हो, केटाइन एउटा, केटाइन एउटा। So number of polyatomic anion, number of polyatomic anion greater than equal to के हुनु पर्यो भन? Greater than equal to cation छ भने टप टु बटम के हुन्छ? डिक्रिजेस। टप टु बटम के हुन्छ भने डिक्रिजेस। बुझिरहेको छु यहाँ? यस।
Yes, top to bottom. ल हेर, lithium nitrate, lithium nitrate, caesium nitrate. थाहा छ, this is polyatomic, this is polyatomic. यो एउटा छ, यो this is cation, यो पनि के रहेछ? एउटा छ। बराबर भयो के? बराबर भयो। हामीलाई के थाहा छ? Number of polyatomic anion greater than equal to cation भयो भने, greater than equal to cation भयो भने टप टु बटम के हुन्छ? डिक्रिजेस। एल्स के हुन्छ? इन्क्रिजेस। त्यो त बराबर भयो नि त। टप टु बटम के होला? डिक्रिजेस। फास्ट भन, फास्ट भन। LiOH CSOH। मतलब यो OH लाई हामीले के मानेको भने, OH भने के हो भने मोनोएटोमिक। OH भने के हो भने मोनोएटोमिक। र मोनोएटोमिकमा के थाहा छ? टप टु बटम के हुन्छ? Always increases. In case of monoatomic, in case of monoatomic top to bottom always के हुन्छ? इन्क्रिजेस। ओहो ओहो, इन्क्रिजेस। टप टु बटम के हुन्छ? इन्क्रिजेस। अरे भन्न, हो कि होइन? ल भन, LiF CSF के होला? फास्ट भन। मोनोएटोमिक, अरे अरे, मोनोएटोमिक, मोनोएटोमिक। ल भन, मोनोएटोमिक टप टु बटम के हुन्छ भने इन्क्रिजेस। मोनोएटोमिकमा के हुन्छ? टप टु बटम के हुन्छ भने इन्क्रिजेस। सो CSF के होला? मोर सल्युबल होला। मतलब फास्ट भन त, यहाँ भन त, फास्ट भन त, BeCO3, BaCO3, BeCO3, BaCO3, BeCO3, BaCO3। Fast भन के होला? हेर, यो एउटा, यो पनि एउटा। So number of polyatomic anion के रहेछ? ठ्याक्क बराबर रहेछ केटाइनसँग। ग्रेटर देन इक्वल टु भयो भने टप टु बटम के हुन्छ? डिक्रिजेस। एल्स के हुन्छ? इन्क्रिजेस। टप टु बटम के हुन्छ? डिक्रिजेस। अब भन्नुहोस् न, यहाँ हेर त, Li2CO3, lithium carbonate, caesium carbonate, lithium carbonate, caesium carbonate के होला? फास्ट भन। लिथियम कार्बोनेट, सिजियम कार्बोनेट। अब हेर, यहाँ चाहिँ पोलिएटोमिक एनाइन कतिवटा छ भन त? एउटा छ। केटाइन कतिवटा छ? दुईटा छ। यो भनेको हाम्रो रुलमा म्याच गरेन के। हाम्रो रुल के थियो भन्दाखेरि, हाम्रो रुल के थियो थाहा छ? हाम्रो रुल के थियो? Number of polyatomic anion greater than equal to cation भयो भने, greater than equal to cation भयो भने टप टु बटम के हुन्थ्यो? इन्क्रिजेस। यहाँ त केटाइनको नम्बर बढी छ, सो ठिक उल्टो रिजल्ट। ल भन, टप टु बटम अब के होला? टप टु बटम अब के होला भन? इन्क्रिजेस होला। Then यो पोइन्ट बुझ्यो बुझेन? फास्ट भन। यो पोइन्ट बुझ्यो कि बुझेन? फास्ट भन। यस, ल म त यादै गराउँछु तिमीहरूलाई। एकचोटि यहाँ हेर त, एकचोटि यहाँ हेर। ल हेर, BeNO3 whole 2, BaNO3 whole 2। यो फर्स्ट हो, यो सेकेन्ड हो। थाहा छ नि, यसको बिचमा त धेरै होला, म्याग्नेसियम नाइट्रेट होला, क्याल्सियम नाइट्रेट होला। यो मैले ग्रुपको फर्स्ट लिएको छु र त्यही ग्रुपको लास्ट लिएको छु है, बिचमा चाहिँ धेरै होला। मलाई भन, फर्स्ट र सेकेन्डमा पोलिएटोमिक एनाइन के रहेछ? बढी छ। सो टप टु बटम के होला? डिक्रिजेज होला। टप टु बटम के होला भने डिक्रिजेज होला। ठिक छ। फेरि भन त, फेरि भन त, लिथियम नाइट्रेट र सिजियम नाइट्रेट पोलिएटोमिक एनाइन ठ्याक्क बराबर छ, बराबर छ केसँग? केटाइनसँग। पोलिएटोमिक एनाइन ठ्याक्कै बराबर छ केसँग भने केटाइनसँग। के होला? टप टु बटम के होला भन? टप टु बटम के होला भन? डिक्रिज होला। यस, यहाँ हेर त, LiOH CHOH, यो भनेको मोनोएटोमिक हो। मोनोएटोमिकमा अलवेज के हुन्छ? टप टु बटम के हुन्छ? इन्क्रिजेस। यहाँ हेर, BeOH whole 2, BaOH whole 2 के हुन्छ भने इन्क्रिजेस। तर यहाँ चाहिँ हेर, यहाँ हेर, यहाँ हेर, BeCO3 BaCO3 ठ्याक्क बराबर भयो नि त, बराबर टप टु बटम के हुन्छ? डिक्रिजेस। तर Li2CO3 CS2CO3, यहाँ चाहिँ के भयो भन्दाखेरि यो केटाइनको नम्बर बढी भइदियो के। सो टप टु बटम के हुन्छ भने इन्क्रिजेस। सो हेर त, म यसलाई बक्स बनाइरहेको छु, बक्स। यसलाई पनि म के भन्नु? बक्स। यसलाई पनि म बक्स। ल, अब मलाई तिमीहरू आन्सर भन ल। अब मलाई तिमीहरू के भन्ने? आन्सर भन्ने। सुन, म तिर हेर है, अब मलाई आन्सर भन है, सबैजना आन्सर भन्नु है। के अरे, alkali metal nitrate, alkali metal nitrate. So this is alkali metal, alkali metal nitrate, top to bottom, top to bottom solubility भन। Alkali metal nitrate top to bottom solubility, alkali metal nitrate top decreases, very good. ल भन, alkaline earth metal nitrate top to bottom, Alkaline earth metal nitrate top to bottom solubility के त? डिक्रिजेस। के हुन्छ? डिक्रिजेस। मलाई अन्त म यसरी भनिरहेको छु, nitrate of S block, nitrate of S block, nitrate of S block from top to bottom decreases, true कि false? Nitrate of S block from top to bottom solubility decreases, true कि फल्स? ट्रु। अब सुन, के अरे alkali metal hydroxide, alkali metal hydroxide, alkali metal hydroxide from top to bottom alkali metal increases. ल भन, alkaline earth metal hydroxide, alkaline earth metal hydroxide from top to bottom increases. ल भन, S block hydroxide, S block hydroxide from top to bottom increases. ल भन, alkaline earth metal carbonate, alkaline earth metal carbonate top to bottom alkaline earth decreases. ल भन, alkali metal, alkali metal carbonate, alkali metal carbonate top to bottom alkali metal increases, decrease increases. Alkali metal के alkali metal carbonate, alkali metal के अल्काली, अल्काली यहाँ त क्याटायन बढी छ नि त, थाहा छ। कार्बोनेटको केसमा alkaline earth metal top to bottom के हुन्छ? डिक्रिजेस। अल्काली मेटल के हुन्छ? इन्क्रिजेस हुन्छ के। अब मलाई भन त, यसको मलाई भन त, फास्ट आन्सर भन है, यसको आन्सर भन है। फ्लोराइड भयो भने के होला भन? फ्लोराइड भयो भने के हुन्छ? फ्लोराइड भयो भने के होला भने टप टु बटम के होला भन? फ्लोराइड भयो भने टप टु बटम के होला? इन्क्रिजेस होला। तर मलाई भन आयोडाइड भयो भने, आयोडाइड भयो, लिथियम, सोडियम, ल भन आयोडाइड भयो भने टप टु बटम के होला भन? डिक्रिजेस होला। यतिमा तिम्रो एस ब्लकको सबै मैले सकाइदिएँ। एकचोटि अब म 2 मिनट के गर्छु, फास्ट रिभिजन गराउँछु। 2 मिनट के त फास्ट रिभिजन ल्याएर यसलाई चाहिँ तिमी के गर्नु, दुई चारचोटि सम्झिन ट्राई गर्नु के। सम्झियो भने चाहिँ तिम्रो सबै क्वेसन बन्छ होला। के सजिलो भएको छ यसलाई त? के सजिलो भएको छ? हल्का हल्का के सजिलो भएको छ? SO4 पनि यही हो, SO4 पनि यही हो, SO4को केस पनि यही हो। एकचोटि हेर, म यता यो साइडमा लेख्छु ल, साइडमा लेख्छु है, होइन त अर्को पेजै लिन्छु म। एक मिनट फास्ट रिभिजन ल, फास्ट रिभिजन है। मलाई त यो हाम्रो एनाइन दुई किसिमको हुन्छ, के के हुन्छ भन? एनाइन दुई किसिमको हुन्छ, के के हुन्छ भन? एउटा हुन्छ पोलिएटोमिक, अर्को के हुन्छ मोनोटोमिक। के के भन? एउटा हुन्छ पोलिएटोमिक, अर्को हुन्छ मोनोटोमिक। पोलिएटोमिकको लिस्ट याद गर त, पोलिएटोमिकको लिस्ट याद गर फटाफट। मोनोएटोमिकको लिस्ट याद गर, मोनोएटोमिकको लिस्ट याद गर त। अक्साइड, सल्फाइड, नाइट्राइड, के के भन, के के भन? अक्साइड, सल्फाइड, नाइट्राइड। फेरि भन, के के भन, के के भन? अक्साइड, सल्फाइड, नाइट्राइड। त्यसपछि भन एफ माइनस, ओएच माइनस। यो के थाहा छ? They all are monoatomic anion. They all are के भन? Monoatomic anion. And in case of monoatomic anion, top to bottom solubility के हुन्छ भने increases. In case of monoatomic anion, top to bottom solubility increases. सकियो। अब आयो हाम्रो पोलिएटोमिक। पोलिएटोमिक के एटोमिक रे? पोलिएटोमिक भनेको sulphate, carbonate, nitrate, chlorine, bromine, iodine, हैन, अक्जालेट के आउँछ नि, अक्जालेट आउँछ, परक्लोरेट आउँछ। They all are polyatomic. In case of polyatomic anion, number of polyatomic anion, हैन, number of polyatomic anion greater than equal to number of cation छ भने, नम्बर अफ केटाइन छ भने, सुन सुन, number of polyatomic anion greater than equal to number of cation छ भने top to bottom solubility के हुन्छ? Decreases. Top to bottom solubility के हुन्छ? एल्स यदि केटाइनको नम्बर बढी भइदियो भने, एल्स भनेको त्यही हो, सल्युबिलिटी के हुन्छ? इन्क्रिजेस। ल यति की पोइन्ट लगाऊ, आन्सर पाऊ। की पोइन्ट लगाऊ। ल जोस मलाई लाग्छ मजा आएको होला। यसलाई के गर्नु, एक दुईचोटि तिमीहरू घरमा गएर फेरि प्र्याक्टिस गर्नु के, एकचोटि लेख्न ट्राई गर्नु, याद गर्न ट्राई गर्नु। यति भएपछि अनि त्यसपछि जेपिएनपी बुक, जुन बुक तिमीलाई प्र्याक्टिस गर्नु मलाई प्र्याक्टिस गर्नु, मजा आउँछ होला। अरू त सब निदाएर भागिसक्यो, अरू त धेरै त भागिसके, कता कता गए, कता कता गए। ल कसैलाई केही बोल्नु छ भने सोधिहाल। निश्चललाई सोध्छु म। ल निश्चल, निश्चल पन्त, निश्चल बोल्न रे केटा।
ल, रुबिन कार्कीलाई मैले सोधेँ। रुबिन।
Yes, sir.
मलाई मोनोएटोमिकको एक्जाम्पल भन त, मोनोएटोमिक एनाइनको एक्जाम्पल भन त, के के छ?
Oxide, sulfide, nitride, fluoride, hydroxide.
Yes, हेर त, अक्साइड, सल्फाइड, नाइट्राइड, त्यसपछि भन हाइड्रोक्साइड, फ्लोराइड। मलाई भन, के अरे, मोनोएटोमिक एनाइनमा होइन, in case of S block भनेको alkali alkaline metal, top to bottom के होला?
Increases.
Mono, yes, always increases, always के हुन्छ? अब होइन, पोलिएटोमिक इक्जाम्पल भन त, पोलिएटोमिक इक्जाम्पल भन त।
Carbonate, sulfate, nitrate,
nitrate, perchlorate,
chloride, bromide, iodide.
Yes, के अरे, इन अरू यस्तै ठुल्ठुलो होइन।
अनि अरू के के?
इन केस अफ पोलिएटोमिक एनाइन हामी के हेर्छौँ?
ठुल्ठुलो।
नम्बर अफ पोलिएटोमिक एनाइन होइन, greater than equal to cation छ भने, सुन है सुन, number of polyatomic anion greater than equal to cation छ भने टप टु बटम जाँदाखेरि के हुन्छ भने इन्क्रिजेस। एल्स के हुन्छ? सरी, डिक्रिजेस हुन्छ नि टप, अनि एल्स के हुन्छ? इन्क्रिजेस।
Else increases.
त्यस मजा आएको होला यो पोइन्ट। जस यहाँबाट क्वेसन सबै भन्छ कि सब अल्कलाइन अर्थ मेटल, अल्काली मेटलको सबैको सब्जेक्ट क्वेसन यहाँबाट बनिहाल्छ कि तिम्रो। यो पछि, यो त मैले हल्का तिमीलाई अहिले सिकाइदिएँ, पछि त यो किन हुन्छ लजिक वाइज डिटेलमा त हामी पछि पढ्छौँ एस ब्लक पढ्ने बेलामा कि। अहिले हल्का लास्टको ट्रिक मात्र सिकाइदिए हो। यो यति भएपछि तिम्रो काम चाहिँ चलिहाल्छ कि। ल, आजलाई हामी के गर्ने हो? बिदा लिने हो। कसैलाई अरू केही छ सोध्नुपर्ने? विक्रमलाई अनम्युट गरेँ। ल विक्रम, भन।
छैन सर, सोध्नुपर्ने, बुझिरहेको छ।
ल ल ल, बन्द बन्द गरिहाल। सेविका खत्रीलाई मैले अनम्युट गरेँ। सेविका खत्री, सेविका खत्रीलाई कोही पनि बोल्दैन है। केशव कुमार झालाई मैले अनम्युट गरेँ।
सर, केही छैन सोध्नुपर्ने।
मलाई त के अरे, मोनोटोमिक इक्जाम्पल भन त भाइ, मोनोटोमिक एनाइनको इक्जाम्पल भन त।
मसँग सोध्नु भएको?
अँ हो, मोनोएटोमिक एनाइनको इक्जाम्पल भन।
सर, ओ माइनस माइनस छ sir, sulphide.
Oxide, oxide.
Oxide, sulphide, oxide, sulphide, nitride.
Nitride र हाइड्रोक्साइड।
अनि हाइड्रोक्साइड।
ल, टप टु बटम जाँदा यो सल्युबिलिटी के होला भन।
सर, इन्क्रिजेस हुन्छ।
इन्क्रिज। अनि पोलिएटोमिकमा कसरी चेक गर्छौ? इन केस अफ पोलिएटोमिक कसरी चेन्ज गर्छौ, कसरी चेक गर्छौ?
पोलिएटोमिकमा sir, number of polyatomic ion
Greater than equal to.
Greater than equal to number of cation हुन्छ सर, अनि एल्स
त्यो छ भने, होइन, त्यो छ भने
डिक्रिजेस हुन्छ सर, डिक्रिजेस।
Top to bottom decrease, else के हुन्छ? इन्क्रिजेस।
इन्क्रिजेस हुन्छ सर।
यसलाई एक दुईचोटि प्र्याक्टिस गर, याद हुन्छ। ल, अब लास्ट कोही एकजनाको लिन्छु। अमरेश शाहलाई मैले अनम्युट गरेँ। ल अमरेश, फटाफट भन है।
पोलिएटोमिक र मोनोएटोमिक कसरी चिन्ने हो नि?
मैले लिस्ट लेखाइदिएको छु, हेर त।
कुन लेक्चरमा होला सर?
यही लेक्चरमा छ नि।
अहिले यो लेखाइदिनु भएको जति मात्र हो, अरू हुँदैन?
त्यति हो, अरू हुँदैन, अरू हुँदैन।
ए, यो घोक्नै
यो त मैले खासमा यति घोक्नुपर्छ। यो त खासमा एस ब्लकको हो। मैले अहिले तत्कालको लागि यसो हल्का तिमीलाई सम्झिनु, तर यो त पछि हामी जब इनअर्ग्यानिक पढ्ने बेलामा एस ब्लक भने छुट्टै हेडिङ पढ्छौँ कि। एस ब्लक भने 4, 6, 7 वटा लेक्चर लाग्छ कि, त्यसमा पढ्ने टपिक हो। तर चाहिँ यो सल्युबिलिटीको अलिकति गाह्रो भएको कारणले मैले यसो हल्का आज उ गराइदिए मात्रै हो कि।
ए हुन्छ सर, thank you.
बुझेन? ल।
हजुर।
ल, दीक्षालाई मैले अनम्युट गरेँ।
सर, मैले चाहिँ त्यो फ्लोराइडलाई के त्यो मोनोएटोमिक र त्यो अरू तिनटालाई चाहिँ किन पोलिएटोमिक भएको भन्ने कुरा बुझिनँ।
त्यो रिजन होइन, त्यो रिजन त्यो मैले त बुझाएको पनि छैन। त्यो कुरा कसरी बुझ्छु त नि? त्यो चाहिँ हामीले मानेको के, त्यो हामीले चाहिँ के मान्नु पर्यो भन्दा त्यसको रिजन चाहिँ छुट्टै छ कि, ल्याटिस इनर्जीबाट आउँछ, ल्याटिस इनर्जी, हाइड्रेसन इनर्जीबाट, त्यो अर्कै ठुलो रिजन छ क्या, होइन? मैले त्यो रिजन पढाएको होइन। मैले तिमीलाई के भनेको भन्दाखेरि in case of halide तिमी के बुझ भन्दाखेरि मैले तिमीलाई यो मान्न भनेको, याद गर भनेको के, इन केस अफ हेलाइड होइन, एफ माइनस भनेको मोनोतिर जान्छ, बाँकी सिएल माइनस, बिआर माइनस, I यो सबै भनेको पोलीतिर जान्छ। यो अहिलेलाई तिमी याद गर भन्ने हो कि खासमा। र यदि तिम्रो एनाइन होइन मोनोएटोमिक छ भने टप टु बटम के हुन्छ भने इन्क्रिजेज हुन्छ। यो याद गर, सम्झिने अहिले। In case of polyatomic anion हामी के हेर्छौँ? पोलिएटोमिक एनाइनको नम्बर हेर, greater than equal to polyatomic anion होइन greater than equal to cation छ, greater than equal to cation छ भने टप टु बटम सल्युबिलिटी के हुन्छ? डिक्रिजेज।
अनि अर्को
यदि केटाइनको नम्बर बढी छ भने, केटाइनको नम्बर बढी छ भने के हुन्छ भने टप टु बटम के हुन्छ? इन्क्रिज। यति पोइन्ट सम्झिराख, यतिबाट तिम्रो एस ब्लकको सबै सल्युबिलिटीको क्वेसन बन्छ भनेर भन्न खोजेको के।
ए हुन्छ सर, thank you.
Brahmastra solubility भन्ने लेखेर तिमीले एउटा एउटा क्वेसन प्रब्लम हुँदैन कि, यति चाहिँ दुई चारचोटि बोल, दुई चारचोटि पढ अनि मजाले हुन्छ है।
हुन्छ सर।
यो के लेखिरहेको छ यसले? रियाक्सन मेकानिजम अझै भिडियो कहिले बनाउनु, रियाक्सन मेकानिजमको अझै भिडियो कहिले बनाउनुहुन्छ? रियाक्सन मेकानिजमको भिडियो हामी बनाउनु भन्दा नि हामी यहीँ पढ्छौँ, डिटेलमा पढ्छौँ। रियाक्सन मेकानिजम पुरा डिटेलमा यही क्लासमा पढ्छौँ। ल ल, एक डेढ घन्टा बनाएको थिएँ, 1.75 घन्टा भइसक्यो। ल सबैलाई बाई बाई। भोलि तिमीहरूको छुट्टी छ है, भोलि क्लासेस हुँदैन हाम्रो, सन्डे र थर्सडे छुट्टी हुन्छ र एक्स्ट्रा क्लासेस भयो भने म आफै इन्फर्म गर्ने गरेको हुन्छु। सो भोलिलाई एक दिन रेस्ट छ है तिमीहरूलाई है। ल सबैलाई बाई बाई।